आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टाइम टु टकमा स्वागत गर्छु म हरिसुन्दर छुकां। भातगाउँ टेलिभिजन र भक्तपुर टाइम्सको संयुक्त प्रस्तुति यो कार्यक्रम साताको मङ्गलबार ठिक 8:30 बजे बेलुकी प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रममा हामी समसामयिक विषयमा एकजना व्यक्तिसँग कुराकानी गर्छौँ। सोही अन्तर्गत आजको यो अङ्कमा हामी सूर्यविनायक नगरपालिकाका नगर प्रवक्ता अनि सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुका वडा अध्यक्ष रविन्द्र सापकोटासँग नगरपालिकाको गतिविधि र पछिल्लो नगरपालिकामा निर्वाचित भइसके पछाडिको जनअपेक्षाका विषयमा कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हरिजी।
कार्यक्रमको यो दौरानमा तपाईँको जितबाटै मैले प्रश्नहरू सुरु गरेँ। 2074 सालको जित र 2079 सालको जितमा के फरक पाउनुभयो तपाईँले, के अनुभूति गर्नुभयो?
धन्यवाद हरिजी। सर्वप्रथम भातगाउँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म सूर्यविनायक नगरपालिकाको तर्फबाट र 7 नम्बर वडाको तर्फबाट म हार्दिक अभिवादन प्रकट गर्दछु। 2074 सालमा निर्वाचित हुनु र 2079 सालमा निर्वाचन हुनुमा धेरै खालका भिन्नता थियो। 74 सालमा म नेकपा एमालेको एउटा उम्मेदवार रविन्द्र सापकोटाको रूपमा म निर्वाचित भएर गएको थिएँ त्यतिखेर। र त्यतिखेर पछि मैले 5 वर्ष वडामा बसेर जनताको सेवा गरेँ र गरिसकेपछि 79मा आइपुग्दाखेरि सिस्टम त त्यही हो, म फेरि पार्टीको उम्मेदवार भएपछि गएँ। तर म स्वाभाविक रूपमा एकचोटि परीक्षण भइसकेको रविन्द्र सापकोटा थिएँ। त्यसकारण मेरो बारेमा धेरै खालका चाहिँ मूल्याङ्कनहरू, आम मूल्याङ्कनहरू, पहिला एउटा पार्टीगत रूपमा मात्र र व्यक्तिको थोरै मूल्याङ्कन, पार्टीको धेरै मूल्याङ्कन थियो 74मा आउँदाखेरि। र
चुनौती बढी थियो कि अवसर बढी थियो? यो
79मा आइपुग्दाखेरि चाहिँ अलिक व्यक्तिको पनि मूल्याङ्कन धेरै भएको अवस्था रह्यो।
हजुर,
चुनौती र अवसर दुवै थियो। चुनौती र अवसर बढी अवसर थियो होइन।
बढी चाहिँ के थियो जस्तो लाग्यो? किनभने सूर्यविनायक नगरपालिकामा गठबन्धन थियो, तपाईँहरूलाई हराउनु भनेर थियो, त्यो हिसाबबाट।
चुनौती र अवसर हेर्दाखेरि चाहिँ दुवै थियो, तर अवसर यो मानेमा बढी थियो कि त्यो मतले पनि देखायो। गत वर्ष 74मा मैले ल्याएको मतभन्दा अहिले मैले करिब 365 मत बढी लिएर आएँ होइन।
हजुर
365 मत मैले ल्याउँदा त्यति धेरै जनसमुदायले त मलाई विश्वास गर्नुभयो नि, त्यति गठबन्धनका बावजुद, सारा घेराबन्दीको बावजुद होइन, हाम्रो पार्टीमाथि भएको राष्ट्रिय रूपमा घेराबन्दीको बावजुद, धेरैको बावजुद त्यति धेरै जनसमुदायले पत्याउनु भन्दा त अवसर धेरै रहेछ भन्ने कुरा त परिणामले बतायो नि त।
हजुर,
फेरि
त्यो पत्याउनुको कारण चाहिँ तपाईँको व्यक्तित्व, तपाईँको कार्यशैली, तपाईँले 5 वर्ष गर्नुभएको लगानी केलाई ठान्नुहुन्छ?
यसमा सबै कुरा हो। मूलत सूर्यविनायक नगरपालिका नै यो विगतको 5 वर्षमा म एउटा नवनिर्वाचित जनप्रतिनिधि नभइकन पुनर्निर्वाचित जनप्रतिनिधि हुँ।
हो,
किनभने अघिल्लो चुनावमा नि निर्वाचित भएको र पुनः फेरि निर्वाचित भएको जनप्रतिनिधि हिसाबले मैले चाहिँ यो अहिले पछिल्लो 1.5 महिनाको कुरा गरेर हुँदैन कि मैले लगभग चाहिँ 5.5 वर्षकै कुरा गर्नुपर्छ, अघिल्लो 5 वर्षको नै कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
सूर्यविनायक नगरपालिका विकास निर्माणको हिसाबले, सुशासनको हिसाबले 753वटा एउटा स्थानीय तहमध्ये एउटा नमुना स्थानीय तह हो। यहाँहरूलाई थाहा छ, विकास निर्माणमा तपाईँहरू त एकदम पत्रकार विभिन्न गाउँहरूमा डुलिरहनु भएको छ, हाम्रो वडाका टोल टोलमा कुना काप्चामा पुग्नु भएको छ। पूर्वाधारको हिसाबले हामीले धेरै ठुलो काम गऱ्यौँ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै हाम्रो पार्टीको रह्यो, एउटा संयोजन भयो।
हजुर
हाम्रो माननीय महेश बस्नेतको एउटा विकास निर्माणको एउटा जुन भिजन छ, एकीकृत रूपमा विकास निर्माण प्रणाली अवलम्बन गर्ने तीन तहकै सरकारको रूपमा भनेर जुन खालको मोडेल उहाँले ल्याउनु भयो, त्यो हिसाबले हामीले काम गर्दाखेरि पूर्वाधारको हिसाबले सूर्यविनायक नगरपालिका हामीले अत्याधिक रूपमा धेरै काम गऱ्यौँ र त्यो हिसाब पनि एउटा रह्यो। र अर्को कुरा सुशासन दिने कुरा पनि रह्यो। र व्यक्तिगत रूपमै पनि म जनप्रतिनिधि भइसकेपछि मैले गरेका क्रियाकलापहरू यो 5 वर्षमा मैले व्यक्तिगत रूपमा त्यो पोस्टमा रहेर मैले जनसमुदाय, आम जनसमुदायलाई पुर्याएको सेवाको हिसाबले पनि मूल्याङ्कनको विषय भयो होइन।
हजुर।
त्यो यो सबै हिसाबले गर्दाखेरि पुनर्निर्वाचित भएको अवस्था छ
अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको कार्ययोजना के छ? किनभने 74 सालमा जति अहिले त तपाईँहरूलाई सजिलो पनि नहोला, किनभने सङ्घीय सरकारको नेतृत्व त तपाईँभन्दा भिन्न पार्टीको छ।
होइन। सजिलो र गाह्रो त रहि नै रह्यो त्यो त, किनभने जति तीन तहकै सरकार हाम्रो थियो, जति हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारमा चाहिँ पहुँच थियो, त्यो हिसाबले नपुग्या स्वाभाविक हो।
हजुर, हो,
तपाईँले हेर्न सक्नुहुन्छ यो विगत 1 वर्ष अगाडि लगभग गत असारतिर होला यो सरकार परिवर्तन भएको, करिब करिब 1 वर्ष भयो। यो बिचमा धेरै देशभरका 1400 एउटा योजना काट्यो भने भक्त सूर्यविनायक नगरपालिका मात्र 14वटा रणनीतिक महत्त्वको सडकको योजनाहरू काटियो।
हो हो
हाम्रो प्रत्येक 5 वर्ष 5 करोड पर्ने सडकको आयोजनामा, मेरै वडाको 5 करोड पर्ने सडकको आयोजनामा अहिले जम्मा 30 लाख रुपियाँ बजेट छ यो सरकारले हाले, तर 5वटा सडक आयोजनाहरू जोडेको छ। त्यसमा गुन्डु सडक, यता सडक, उता सडक भनेर 5वटा सडक जोडेर 30 लाख रुपियाँ हालेको छ। पछि विकास र समृद्धिको लागि माथिल्लो सरकारको सपोर्ट त छैन।
हजुर
यद्यपि विकास निर्माणका आधारभूत कामहरू, महत्त्वपूर्ण कामहरू हामीले लगभग अघिल्लो कार्यकालमा सकिसकेका छौँ। महत्त्वपूर्ण कामहरू जुन ठुला ठुला सडकहरू धेरै ठुला लागतमा लाग्ने कामहरू सकेका छौँ र त्यसलाई अलिकति फिनिसिङ गर्न बाँकी छ, त्यसलाई फिनिसिङ गर्न बाँकी छ, त्यसलाई
हो, त्यसलाई फिनिसिङ गर्न, सौन्दर्यीकरण गर्न, जनतासँग प्रत्यक्ष जोड्न त बजेट नै चाहियो।
चाहिन्छ।
हो हो
अब स्थानीय सरकार पनि छ, अब फेरि मङ्सिरमा आम चुनाव भइरहेछ होइन, कार्तिक मङ्सिरमा आम चुनाव हुन्छ, फेरि जनमत चाहिँ नेकपा एमालेको पक्षमा आउँछ।
हजुर,
यो सरकार भनेको मङ्सिरसम्मको सरकार हो। मङ्सिरमा फेरि यो आम नेपाली दाजुभाइ दिदीबहिनीले नेकपा एमालेलाई भोट हाल्नेछन् र मङ्सिरपछि बन्ने त नेकपा एमालेकै सरकार हो नि, हामी त 5 वर्ष छौँ नि। त्यो हिसाबले अब फर्किन्छ, एकदम फर्किन्छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
भनेपछि दिन फेरि फर्किन्छ। हजुर, अब यसरी तपाईँहरू निर्वाचित पनि हुनु भयो, पुनर्निर्वाचित पनि। पुनर्निर्वाचित भइसके पछाडि तपाईँहरू त उत्साहित नै हुनुहुन्छ, जनताहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ त्यसको केही तपाईँहरूले अन्दाज, केही मापन गर्नुभयो?
होइन, जनता पनि उत्साहित भएरै हामीलाई पुनर्निर्वाचित गर्नुभयो हो। निरुत्साहित जहाँ हुनुभयो, जहाँ निरुत्साहित हुनुभयो होइन
होइन, निर्वाचन पछाडिको जुन भोट खसालिसके पछाडिको जुन उत्साह जति तपाईँमा छ नि, जनताहरूमा त्यो पाउनु भएको छ कि छैन तपाईँले, त्यो हो मेरो जिज्ञासा।
होइन, जनताहरूमा हामीले त पाएका छौँ, किनभने जनताका सेवा गर्ने कुरा हामी सेवा गर्छौँ, बजेट हामी बनाउँदैछौँ, काम गर्दैछौँ। अब अपेक्षा जनसमुदायमा एउटा के छ भने हामीले यो गत 5 वर्षमा पनि गर्न नसकेका काम भनेको र अब पनि गर्न चुनौती रहेको काम भनेको मुख्य काम रोजगारीको काम।
हो
अहिले आम पब्लिकमा, आम रोजगारीमा हामीले सडक बनायौँ, भौतिक पूर्वाधारका ठुल्ठुला पुल बनायौँ, विद्यालय बनायौँ, ठुला ठुला कामहरू हामीले गऱ्यौँ, तर मान्छेको रोजगारी र आय स्तर जोड्नुपर्ने अवस्था छ अहिले। मुख्य चुनौती हाम्रो अहिले त्यसमा छ र त्यो कुरामा सूर्यविनायक नगरपालिकाका यो बजेट नै अब मानवीय विकास गर्ने, अबको अघिल्लो कार्यकाल हामीले भौतिक विकास धेरै गऱ्यौँ, अब चाहिँ मानवीय विकास गर्ने, मतलब रोजगारी खालका कामहरू हामीले गर्ने, उद्यमशीलता विकास गर्ने, मानवीय विकास गर्ने भन्ने खालका कामहरू हामीले अगाडि बढाएका छौँ।
हजुर,
अब स्थानीय सरकारको सीमित स्रोत साधनको बिचमा रहेर कति धेरै सेवा दिन सकिन्छ हामी त्यसमा तल्लीन भएर लागेका छौँ।
त्यसको लागि कसरी योजना बनाउनु भएको छ? जस्तै अहिले त तपाईँहरू नीति कार्यक्रम र बजेट बनाउने क्रममा हुनुहुन्छ, जनताहरूसँग कस्ता खालका नीतिहरू बनाउनुको लागि तपाईँहरूले सम्पर्क, सम्बन्ध, समन्वय गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
अब एक खाल हामी संवैधानिक रूपमा जनप्रतिनिधिहरूले नै बजेट बनाउने, नीति कार्यक्रम बनाउने र त्यो नगरसभा मार्फत काम गर्ने हाम्रो संवैधानिक व्यवस्था छ।
हजुर,
यद्यपि यो वर्ष सूर्यविनायक नगर कार्यपालिकाले एउटा निर्णय गर्यो, हामी आम सरकारवालाको सहभागितामा यो काम गर्ने भनेर। त्यसपछि हामीले, म सामाजिक विकास समितिको संयोजक पनि भएँ नगरपालिकाको, त्यो हिसाबले यो बिचमा हामीले नीति कार्यक्रम र बजेट कस्तो बनाउने भनेर सुझाव सङ्कलन गऱ्यौँ। सुरुमा
कोसँग सुझाव लिनुभयो? जनतासँग लिनुभयो, कार्यकर्तासँग लिनुभयो अथवा तपाईँका शुभचिन्तकहरूसँग मात्र लिनुभयो?
होइन राज्यका लाइन एजेन्सीहरूसँग लिने हो सुझाव त। अब आम जनताको सुझाव त हामीले निर्वाचन मार्फतै लिइहाल्यौँ, त्यो पनि एक खालको सुझाव जनमत नै हो।
हजुर,
जनमत भनेको 5 वर्षको लागि यसले गर्ने भनेको त्यो एउटा औपचारिक सुझाव, औपचारिक त्यो नेपाली जनतामा रहेको सार्वभौम अधिकार चाहिँ, सम्पन्न आफ्नो अधिकार चाहिँ जनप्रतिनिधिलाई 5 वर्षको लागि हस्तान्तरण गरे मतबाट होइन। अब आम पब्लिकले त हामीलाई निर्वाचन मार्फत गरिहाल्नु भयो, अब पुरै पब्लिकलाई अब 80-82 हजार जनसमुदायबाटै सुझाव लिन जाने त्यो पनि खालको कुरा भएन, हामीले प्र्याक्टिकली पनि हेर्नु पऱ्यो।
एकदम एकदम हजुर हजुर,
र हामीले शिक्षामा कसरी सुधार गर्ने भन्ने कुरा हाम्रो रह्यो भनेदेखि हामीले यो हाम्रो नगरपालिकाका 34वटै सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूसँग हामीले सुझाव सङ्कलन गऱ्यौँ।
भनेको विज्ञ समूहहरू।
पहिलो कुरो विज्ञ समूह।
हजुर
दोस्रो कुरा हामीले त्यो प्याप्सन एनप्याप्सन छ हाम्रो संस्थागत विद्यालयको छाता सङ्गठन, उहाँहरू र संस्थागत विद्यालयका प्रधान अध्यापकहरूसँग पनि हामीले सुझाव लियौँ, कसरी यो सूर्यविनायकलाई शैक्षिक हब बनाउन सकिन्छ भनेर त्यो खालको सुझाव लियौँ। दोस्रो, सूर्यविनायक नगरपालिकालाई स्वास्थ्यमा कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रा आधारभूत स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी, स्वास्थ्यका इन्चार्जी, स्वास्थ्यकर्मीदेखि लिएर स्वास्थ्यका विज्ञहरूसँग हामीले त्यहाँबाट सुझाव लियौँ। तेस्रो कुराहरू हामीले यो सहकारी क्षेत्रका आम सहकारीहरूलाई छरेर रहेका पुँजीहरूलाई एकीकृत गर्नुभएको छ। आम सहकारीहरूले बचत र ऋणका कामहरू धेरै गरिरहनु भएको छ। यद्यपि कृषिमा दर्ता भएको छ, दुग्धमा दर्ता भएको छ, विभिन्न खालका सहकारीको नाम छन्, विषयगतमा हामी गएका छैनौँ। भनेपछि अब कसरी त्यसलाई छरेर रहेका पुँजीलाई एकीकृत गरेका पुँजीलाई हामीले उत्पादनमा जोड्ने, कसरी रोजगारीमा जोड्ने, कसरी हामी सहकारी गर्न सक्छौँ भनेर सहकारीका चाहिँ सङ्घदेखि लिएर विषयगत सङ्घदेखि लिएर आम सहकारीको प्रतिनिधिहरूसँग हामीले त्यहाँबाट सुझाव लिएका छौँ। हामीसँग कृषि समूहहरू छन्, यो व्यवसाय कृषि फर्महरू पनि सञ्चालन गर्नुभएको छ र कृषि फर्महरू छन्, त्यो कृषकहरूको पनि प्रतिनिधिमूलक हामीले एउटा सुझाव लियौँ। त्यसपछि हामीले तपाईँ जस्तो राज्यको चौथो अङ्ग पत्रकार जो तपाईँको चाहिँ एकदम कुना कप्चामा गएर दैनिक रिपोर्टर गरिरहनु भएको छ, जनप्रतिनिधिले के गर्नुपर्छ त, अबको कार्यक्रममा कस्तो नीति कस्तो बजेट अवलम्बन गर्नुपर्छ भनेर आम पत्रकारहरूसँग नै हामीले सुझाव लियौँ। यो हिसाबले हामीले सुझाव लिएर अगाडि बढ्दा सम्भवतः हाम्रो नीति कार्यक्रम बजेटमा चाहिँ आम नगरवासीको चाहिँ अपनत्व हुने हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ।
भनेपछि जति तपाईँहरूले यो विज्ञ समूहहरूसँग सम्बन्ध बनाएर जुन सुझाव सङ्कलन गर्नुभयो, त्यो सुझावहरू नीति तथा कार्यक्रम र बजेटमा आउँछ?
आउँछ, नआउने भए त सुझाव लिएको कुनै हुनै भएन नि, आउँछ। त्यो कार्यक्रम गर्ने नै भोलि हामीले गरेका बजेटमा राखेका कार्यक्रमहरू लागू गर्ने निकाय नै तिनै हुन्।
हजुर
हामीले निकाल्ने हुन्छ नि हाम्रो स्टेक होल्डरहरू जो सरोकारवालाहरू उहाँहरू मार्फतै गर्ने हो।
हजुर
कुनै विद्यालयमा हामीले केही कार्यक्रम गर्ने भने त उहाँहरू मार्फतै गर्नु पर्यो, स्वास्थ्यमा गर्नु पर्दैन उहाँहरू मार्फतै गर्ने हो, भनेपछि अब कृषिमा गर्दा नि उहाँहरू मार्फतै गर्ने हो।
हजुर
जसको सरकारवालाहरूकै सहभागितामा गराएपछि उहाँहरूको कुरा पनि आउने हो, कार्यान्वयन गर्ने नि उहाँहरू हो, त्यो आउँछ। तपाईँले पछि हेर्न सक्नुहुन्छ।
हजुर। अबको सूर्यविनायकको कार्यदिशा भनेको मानवीय विकास, त्यो अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, साहित्य, संस्कृति सबै पर्छ।
विकास गर्ने, उत्पादनमा जोड्ने, कृषि, पर्यटन, संस्कृति, कला संस्कृति सबै पर्छ,
यो मानवीय विकास त देखिँदैन नि, त्यसले गर्दाखेरि जुन तपाईँले 5 वर्ष पूर्वाधार विकासमा लगानी गर्नुभयो त्यो त प्रत्यक्ष रूपमा देखे। अब यो मानवीय विकास देखिँदैन, त्यो नदेखिने विकास प्रति जनताको रुचि रहला, के ठान्नुहुन्छ?
देखिन्छ। यो अनुभूति गर्ने चिज हो।
हो,
हरिजी र म कति नजिक छु भनेर चाहिँ तपाईँहरू म सँगै हिँड्दा मात्रै नजिक देखिने होइन, होइन? तपाईँको मेरो भावना कति मिल्छ, तपाईँको मेरो आत्मीयता कति मिल्छ भन्ने कुरा चाहिँ अनुभूति गर्ने कुरा हो। हेर्नुहोस्, त्यो त आम जनसमुदायले अनुभूति गरिसकेपछि अब देखिहाल्छ नि। भौतिक पूर्वाधारमा त हामीले धेरै कुरा गरिसक्यौँ नि, देखिन्छ, त्यो एकदम देखिने कुरा हो।
त्यो देखिने गरी चाहिँ कसरी गर्नुहुन्छ?
त्यो त परिणामले देखाउँछ नि। हामीसँग 5 वर्ष समय छ, विद्यालयमा शिक्षामा कस्तो हुन्छ, स्वास्थ्यमा कस्तो हुन्छ, होइन? अब तपाईँको कृषिमा कस्तो हुन्छ, उत्पादनमा कस्तो हुन्छ, होइन? त्यो कुरा त परिणाममा देखिन्छ नि काम गर्दै गएपछि। त्यो त
रोजगारीको कुरो पनि तपाईँले उठाउनु पनि भयो, जोड्नु पनि भयो। सूर्यविनायकमा युवाहरू पनि धेरै विदेशतिर नै लम्किन बाध्य छन्, यो आम समस्या हो। तिनीहरूलाई रोक्नको लागि उद्यमशीलताको पनि कुराकानी जोड्नु भयो नि, बनाउन सकिन्छ?
होइन, हामीले सकिन्छ। हामीले विदेशमा गएर फर्केका धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूले धेरै ज्ञान सिप सिकेर आउनु भएको छ, थोरै पुँजीहरू पनि उहाँहरूसँग छ विदेश गएर आएपछि, त्यसलाई उत्पादनमा कसरी जोड्ने भनेर हामीले यो घरेलु महासङ्घहरूसँग पनि हामीले सल्लाह गरेका छौँ, हामीले उद्योग वाणिज्य सङ्घसँग पनि सल्लाह गरेका छौँ।
हजुर हजुर
उहाँहरूसँग मिलेर कसरी उद्यमी गर्न सकिन्छ। हामी आफैले उद्योग खोलेर रोजगारी दिने, सिधै जागिर लगाउने भन्ने विषय चाहिँ हामीसँग त्यो हुन सक्दैन।
हजुर
हामीले सहकार्य गरेर उहाँहरूलाई कसरी उद्यमी गर्ने त, सिप विकास गर्ने, तालिम दिने, केही केही कुरा सहकार्य गर्ने, बजारीकरण गर्ने, होइन?
हजुर।
यी कुरामा हामी सम्बन्धित सरकारवालाहरूसँग बसेर हामी कार्यक्रम बनाएर अगाडि बढ्छौँ, त्यो गर्न सकिन्छ।
यो उद्यमशीलताको कुराकानी जोड्ने बित्तिकै पछिल्लो समयमा समाजशास्त्र पनि जोडिन्छ। हामीसँग जति पनि उद्योगहरू पहिला थिए, उद्यमीहरू पहिला थिए, त्यो चाहिँ समाजसँग नजोडिँदाखेरि हाम्रा उद्योगहरू, हाम्रा उद्यमीहरू निराश भएका छन् भन्ने निष्कर्ष पछिल्लो समयमा आएको अवस्थामा यो उद्यमी र समाजशास्त्रलाई तपाईँले कसरी जोड्नुहुन्छ?
तपाईँले भनेको कुरा पहिला चाहिँ त्यो हामीले परम्परागत कामहरू गर्थ्यौँ, भनेको मतलब चाहिँ सरकारवालाहरूसँग सल्लाह नगरिकन हामीले काम गर्थ्यौँ, त्यो कुरा हुने भयो।
हजुर
हामीले नगरपालिकाले नीति बनायो, ल हामी यो कार्यक्रम गर्न आयौँ, ल तपाईँहरू आउनुहोस् भन्दाखेरि चाहिँ तपाईँले भने जस्तो भयो।
हजुर
अब यो कसरी जाने भनेर उहाँहरूसँगै हामीले सुझाव लियौँ, के के इन्डिकेटर राख्ने त्यसमा कसरी जाने त भनेर उहाँहरूकै परामर्शमा हामीले काम गर्थ्यौँ। त्यस्तो त हुँदैन, उहाँहरूसँग समाजशास्त्रसँग जोडेरै जान्छौँ हामी, समाजले अनुभूति गर्ने गरी नै गर्छौँ।
हजुर। त्यसको लागि अध्ययनको पनि आवश्यकता होला नि, अनुसन्धानको आवश्यकता होला नि।
अध्ययनको नि आवश्यकता हुन्छ, अध्ययनको आवश्यकता छ, अनुसन्धानको आवश्यकता छ, सरकारवालाको सहभागिताको आवश्यकता छ।
हजुर,
अब यो सबै कुरा जनप्रतिनिधिले मात्र गर्ने भन्ने कुरा होइन, जनप्रतिनिधि भनेको एउटा माध्यम भयो, होइन?
तपाईँहरू त मियो हुनुहुन्छ, तपाईँहरूप्रति नै।
होइन, हामी माध्यम भयौँ। अब हामीसँग इच्छा शक्ति छ, हामीसँग केही केही स्रोत पनि छ र यसलाई कसरी परिचालन गर्ने, हामी कसरी लगाउने भन्दा त्यो सरकारवालाहरूसँगको सहकार्यबाट मात्र अगाडि बढ्छ।
हजुर
जसरी भौतिक पूर्वाधार गर्ने जतिको तपाईँले त्यो मानवीय कार्य गर्ने त्यति सजिलो छैन।
हजुर।
यो कुरा चाहिँ मैले स्वीकार गरेँ तपाईँको। जस्तो भौतिक पूर्वाधार गर्दालाई एउटा सडक बनाउने भन्यो, एस्टिमेट गर्यो, टेन्डर गर्यो, ल यसरी सडक बनाउने सिस्टममा छ गयो। तर त्यो मानवीय विकास गर्ने, उद्यमशीलता विकास गर्ने भनेको आम सरकारहरूसँग भेला गर्नु पऱ्यो, कस्तो राख्ने भन्ने कुरा स्वयं उहाँलाई गर्न इच्छुक बनाउनु पहिला पहिला मनदेखि नै म यो काम गर्छु भन्ने कुरा उहाँलाई चाहिँ पहिला नमुना तयार गर्नु पर्यो, त्यसपछि सपोर्ट गर्ने कुराहरू हुनु पर्यो, यो काम हुन्छ, यसबाट उत्पादन हुन्छ भन्ने कुरा ग्यारेन्टी उहाँलाई लाग्नु पर्यो होइन, त्यसमा सपोर्टको कुरा हुनु पर्यो।
हो।
यो हिसाबले यसका पूर्व तयारीहरू धेरै कुरा गर्नुपर्ने छ। यो चाहिँ सम्बन्धित सरकारवालासँग, त्यही भएर त हामीले घरेलु महासङ्घका कुराहरू गऱ्यौँ, उद्योग वाणिज्य सङ्घका कुराहरू गर्छौँ, सम्बन्धित सरकारवालासँग सहकार्य गर्ने मोडलमै हामीले यो हिसाबले ल्याएका हुने।
भनेपछि
पहिलाभन्दा हामी अलिक फरक हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ कि तपाईँले नै अनुभूति गरिरहनु भयो होला।
हजुर, भनेपछि फरक तरिकाले अब सुर्यविनायक नगरपालिका अगाडि बढ्छ। सुर्यविनायक नगरपालिका गएको 5 वर्षभन्दा अहिले पछिको 5 वर्ष फरक नमुना नै हुन्छ
नमुना त गएको 5 वर्ष पनि नमुना थियो, नमुनाको फरक भयो क्या।
थियो। हो, हजुर,
नमुना चाहिँ अब अघिल्लो कार्यकाल मैले अघि नै भने भौतिक पूर्वाधारमा उल्लेखनीय विकास भएको नगरपालिका सुर्यविनायक नगरपालिका होइन, माननीय महेश बस्नेतको वडा के नगरपालिका पनि पर्यो होइन, सम्माननीय केपी ओलीको नगरपालिका पनि पर्यो।
भौतिक हो,
त्यो हिसाबले हामीले सङ्घीय सरकारको केपी ओली प्रधानमन्त्री हुँदा माननीय महेश बस्नेत हुँदाखेरि बजेट जोड्नलाई हामीलाई सजिलो पनि भयो।
त्यो हो हो हो। यसलाई आम जनताहरू फरक तरिकाले बुझ्छन् नि, यो पूर्वाधारसँग पूर्वाग्रह जोडियो भनेर भन्छन् नि।
कसरी
कस्तोसम्म कुराकानी गाउँठाउँमा तपाईँहरूकै टोलमा सुनिन्छ भने सुर्यविनायक भनेको गुन्डु, गुन्डु भनेको सुर्यविनायक भन्ने सम्मका कुराकानी पनि आएको थियो नि।
होइन, त्यो त हेर्ने कुरा भयो, हेर्नुहोस् होइन, त्यो चाहिँ हेर्ने र भन्ने कुराहरू भयो।
हजुर
अब सुर्यविनायक र गुन्डु चाहिँ गुन्डुमा अलि बढी कामहरू चाहिँ कस्तो योजनाबद्ध भए।
हजुर
हामीले एउटा सडक बनायौँ, सडक बनाइरहँदाखेरि त्यो सडकमा फुटपाथ पनि बनाउनुपर्छ भनेर हामीले योजना नै निर्माण गऱ्यौँ। सँगसँगै सडकमा हामीले फुटपाथ पनि बनायौँ, सँगसँगै त्यसको ड्रेन पनि बनाउनुपर्छ है, भोलि यसले कटान गर्छ भने फेरि भनेर सँगसँगै हामीले त्यहाँ ड्रेन पनि बनाइरहेका छौँ होइन।
हजुर
सँगसँगै त्यहाँबाट अलिकति जोखिम छ भने रेलिङ बार हाल्नु पर्ला है, अलि अग्लो हाइट भएको ठाउँमा रेलिङ बार पनि हाल्नुपर्छ भनेपछि हामीले ओडामा बसेर एकीकृत योजना र ओडाको योजना बनाउँदाखेरि हामीले कसरी गऱ्यौँ भन्ने कुरा त्यो चाहिँ ओडागत हिसाबले हाम्रा जनप्रतिनिधिहरूको छुट्टा छुट्टै मूल्याङ्कनको पाटो पनि भयो होइन।
हजुर।
स्रोत साधनको हिसाबले त सुर्यविनायकको 10वटा वडामध्ये हाम्रो 7 नम्बर वडा गत 5 वर्षमा कम आएको, कम नै हो, त्यति धेरै स्रोत अन्य वडामा धेरै भएको छ
त्यसो हो भने सुर्यविनायक नगरपालिकाको वडा नम्बर 7 गुन्डुमा चाहिँ एकीकृत विकास हुने, अनि 6मा 8मा 10मा लगायतमा एकीकृत विकास हुन अलिक कठिन हुनुको केही त्यस्तो कारण केही छ?
होइन। तपाईँले कस्तो हुन्छ भने तपाईँ एउटा पत्रकार हुनुभयो, तपाईँले एकदमै राम्रो प्रोग्राम चलाइरहनु भएको छ, अर्को कुनै पत्रकारले त अलिकति कम पनि गरे होला नि त, भने सबै हरिजी जत्तिकै हुनुहुन्छ भन्ने त छैन होला नि त। भनौँ त एउटा व्यक्तिले गर्ने काम र शैलीमा फरक पर्छ। हेर्नुहोस् होइन, हामीले 7 नम्बरमा गरेको काम र 6 नम्बरमा गरेको काम फरक पर्यो, फरक पऱ्यो त त्यो त अनुभूति तपाईँले नै देखिरहनु भएको छ नि होइन।
हजुर
बजेटको हिसाबले होइन, 6मा बजेटै आएन अनि त्यस कारण काम भएन, अथवा 7मा बजेट बढी गयो भनेर तपाईँले सर्फेसले हेर्नुभयो, त्यो होइन।
हजुर
हेर्नुहोस् बजेटको हिसाबले 7 जोडिने मैले वडा नम्बर 4 सुर्यविनायक नगरपालिका वडा नम्बर 4, यद्यपि चुनावमा हामीले वडा चाहिँ हाम्रो त्यहाँ पराजित भयौँ, हामी थोरै मताधिकारले हामीले पराजित भयौँ, अरू सदस्यहरू जित्दा पनि पराजित भयौँ, त्यहाँ आन्तरिक र बाह्य कारणहरू परे।
हो
तर 4 नम्बर वडा विकासको हिसाबले हाम्रो सुर्यविनायक नगरपालिका 10 वडा सबभन्दा बढी बजेट गएको र विकास भएको वडा हो।
हजुर
हेर्नुहोस् सबभन्दा बढी विकास हो होइन। अब हाम्रो 7 नम्बरमा चाहिँ हामीले विकासमा योजना एकीकृत बनाउने, आम सरकारहरूसँग समन्वय गरेर अगाडि बढ्न हामी सक्यौँ।
हो
त्यसैले वडाले पनि अलिकति, किनभने हामीसँग राज्यको तह त छ नि, वडा कार्यालय भयो, नगरपालिका भयो, प्रदेश सरकार भयो, सङ्घीय सरकार भयो, तहगत रूपमा छ नि त।
हो।
र वडाले कसरी हामीले निर्माण गर्छौँ भनेर वडा अलिक बढी जिम्मेवार भएको कारण त्यो हो
यो आम सुर्यविनायक नगरपालिकावासीले नगरवासीले खोजेको विकास त वास्तवमा भन्यो भने एकीकृत विकास नै हो नि।
होइन। अब हामी गर्छौँ, एकीकृत गर्छौँ।
त्यो सबैतिर फैलाउन त अब तपाईँ प्रवक्ता पनि हुनुभएको छ, अब त तपाईँले घचघच्याउनुको लागि पनि वातावरण पाउनु भएको छ।
हो हो,
अब त्यो के अगाडि बढ्छ त्यसरी त्यो मोडेल?
अघिल्लो कार्यकालमा मैले कुरा गरेँ 7 नम्बर वडाको वडा अध्यक्षको हैसियतले मात्र मैले यहाँलाई भनेँ होइन।
हो हो
अब म नगरमा प्रवक्ताको जिम्मेवारी आएपछि नगरमा भएका तपाईँले भने जस्तो 10वटा वडामा भएका राम्रा पक्ष अथवा कमजोरी पक्षको जिम्मेवारी मैले पनि लिनुपर्ने अवस्थामा पुग्छ होइन, त्यो लिन्छु नै। अबको हिसाबले हामी यसरी जानुपर्छ भनेर हामी मोडेल बनाएरै जान्छौँ। अब फेरि अलिकति कस्तो छ भने 3 तहको सरकारको समन्वय गर्ने कुरामा पनि वडाले धेरै भूमिका खेल्नुपर्ने हुन्छ। हामीले कति धेरै भूमिका खेल्छौँ भन्ने कुरा हो। अब प्रदेशले बजेट हालेको छ, ल फलानु सडक निर्माण गर्ने भनेर भनेको छ, अब त्यसलाई कसरी हाम्रो वडाको एकीकृत योजनामा लगाउने भन्ने कुरा त वडाले अलि बढी भूमिका खेल्नुपर्ने हुन्छ। त्यहाँका कार्यालयहरूसँग कोर्डिनेसन गर्ने कुरादेखि धेरै कुरा सङ्घीय सरकारका पनि योजनाहरूलाई कोर्डिनेसन गर्ने कुराहरू हुनसक्छ होइन। अब धेरै खालका आउँछन्। त्यसैले जनप्रतिनिधिले अलिकति बढी वडा, विशेष गरी वडा अध्यक्ष, वडा समिति चाहिँ वडाप्रति एकदमै बढी जिम्मेवार भएर एकीकृत रूपमै उसले अलिकति नमुना बनाउनुतिर लाग्नुपर्छ कि हामीले चौतर्फा निर्माण गरिसकेपछि हामीले एउटा हुन त हाम्रो पार्टीले नै एउटा भिजन बनाएको थियो, त्यो हिसाबले हामी चुनाव जित्यौँ।
हजुर
गुन्डुलाई कस्तो बनाउने भनेर चाहिँ हामीले एउटा भिजन बनायौँ। कुन सडक हामीले 11 मिटर बनाउने, कुन सडक 8 मिटर बनाउने, कुन सडक 6 मिटर बनाउने, कुन सडक चाहिँ कस्तो बनाउने, खानेपानीको लागि के गर्ने भनेर हामीले पुरै योजना निर्माण गऱ्यौँ। पहिला खानेपानीमा तपाईँको हाम्रो 4वटा समिति थियो, हामीले मर्ज गऱ्यौँ, दुईवटा ठुल्ठुला समितिहरू मर्ज गऱ्यौँ। राज्यले ठुला समितिलाई मात्रै अलिकति सङ्घीय खानेपानीतिर पर्ने, अलिक सानो हुँदा प्रदेशतिर पर्ने भनेपछि बजेटको सीमा नै कम हुने भएपछि हामीले मर्ज गऱ्यौँ। हामीले अल्पकालीन र दीर्घकालीन योजना भनेर निर्माण गऱ्यौँ। 3 वर्षमा हामी यो काम गर्ने, 5 वर्षमा यो काम गर्ने भनेर 74मा हामी आउँदा आउँदै रुटिन बनाएर गएको थियौँ।
हजुर
रुटिन अनुसार हामी सफल भयौँ कि हामीले 60-40को योजनामै चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ 1.5 करोडको चाहिँ खानेपानीको आयोजना सञ्चालन गर्न सफल भयौँ हामीले।
हजुर,
अहिले त किबाचोक एरिया सबभन्दा खानेपानीको हाम्रो त्यहाँ त्यो समस्या भएको एरिया थियो, अहिले सबभन्दा राम्रो सुविधा सम्पन्न त्यहाँ पुग्छ।
समस्या हुने। हजुर
त्यहाँ 5 तलासम्म घरमा पानी पुग्छ, अन्त चाहिँ तल तल मात्र आउँछ। हेर्नुहोस्, भनेको मतलब वडाले योजना बनाउँदा अलिकति गहिराइमा पुगेर योजना निर्माण गर्नुपर्ने हुन्छ।
हजुर, भनेपछि गरे सकिन्छ, इच्छा शक्ति चाहिँ प्रमुख कुरो वडा समिति, वडा अध्यक्ष, वडाका जनप्रतिनिधिहरूमा हुनु पर्यो।
सकिन्छ, एकदम गर्न सकिन्छ,
त्यो खालको क्रियाशीलता हुन जरुरी भयो।
गरे सकिन्छ होइन। तर माथिल्लो सरकारको टाइप पनि हुन्छ, योजना चाहिन्छ, बजेट नगरपालिकाको आफ्नै स्रोतले चाहिँ सक्दैन, अहिलेको हिसाबले सकिँदैन।
हजुर
अहिलेको हिसाबले किन सकिँदैन भने प्रदेश सरकार छैन, सङ्घीय सरकार छैन। सङ्घीय सरकार र प्रदेश सरकारको बजेटको सीमा अहिले अस्ति भर्खरै बागमती प्रदेशको बजेट आयो, सङ्घीय सरकारको बजेट आइसक्यो। सुर्यविनायक नगरपालिकालाई हालेको बजेटको सीमा हेर्दाखेरि अहिलेको हिसाबले त हामीले अघिल्लो 5 वर्षमा त 1 वर्षमा गरेको पनि 5 वर्षमा गर्न सक्ने अवस्था रहँदैन नि। किनभने एकै वर्ष हामीले लगभग लगभग 35 करोडको काम गरेका छौँ हाम्रो एउटा वडामा।
हजुर,
एउटा वडामा 35 करोडको 3 तहको सरकारले काम गर्यो भनेदेखि त अब अहिले 30 लाख रुपियाँ त 7वटा सडकलाई हालेको छ सङ्घीय सरकारले।
अब गर्न नसकिने भइसके पछाडि अलि जनताहरू त निराश हुने भयो नि तपाईँहरूदेखि।
होइन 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 होइन, त्यस्तो होइन।
अब त्यो निराशलाई भोलि तपाईँहरू निराश हुनु पर्दैन भन्ने खालको प्रत्याभूति त तपाईँले दिनु पर्यो।
होइन, जनताले असल जनप्रतिनिधि छान्नु पऱ्यो नि त, जनताको गल्ती छ नि त। जनताले असल जनप्रतिनिधि छान्नु पऱ्यो नि। जनताले नेकपा एमालेलाई भोट हाल्नु पऱ्यो मङ्सिरको चुनावमा, नेकपा एमालेकोले चाहिँ तपाईँको सरकार बन्छ होइन, त्यसपछि सुखी नेपाली समृद्धिको यात्रा पुरा हुन्छ।
हजुर,
अब जनताले रुखमा भोट हालेर चाहिँ अनि के यो बन्छ भनेर हामीले भन्न सक्छौँ त? त्यो त सक्दैनौँ नि। क्लियर पार्नुपर्छ जनतालाई नि। हेर्नुहोस्,
होइन, अब जितेपछि त तपाईँले त्यसरी भनौँ न, हो, मैले बुझेँ।
होइन होइन, मैले सङ्घीय सरकारको कुरा गरेँ। स्थानीय सरकारको हिसाबले हामीले गर्ने कामहरू त हामीले ल्याएका बजेट, नीति, कार्यक्रम वडामा, किनभने 10वटा वडा छ, सीमित स्रोत साधन छ स्थानीय सरकारसँग।
हो
स्थानीय सरकार कार्यक्षेत्र धेरै छ। सुन्नुहोस्, स्थानीय सरकारले गर्न नपर्ने भन्ने कुरा के पनि छैन होइन। के चाहिँ गर्नु पर्दैन भन्नु सोद्धा के पनि गर्नु नपर्ने भने टोटल्ली गर्नुपर्छ।
हो हो,
एउटा त्यहाँ कुकुर मरेको पुर्ने कुरादेखि लिएर हेर्नुहोस्, त्यहाँ कुकुर मरे उठाउने कुरादेखि लिएर होइन ठुला ठुला आयोजनासम्म चाहिँ स्थानीय सरकारले गर्नुपर्छ होइन।
एकदम
अब उसको स्रोत कति त भन्दाखेरि उसको सशर्त रूपमा आएको चाहिँ सङ्घीय सरकार र उसबाट आएको दिनै पर्ने सशर्त भनेको शर्तमा दिनुपर्ने योजना र हाम्रो आन्तरिक आय स्रोत हो।
हो।
अब आन्तरिक आय स्रोतको पनि सुर्यविनायक नगरपालिका त्यस्तो धेरै उद्योग भएको, त्यस्तो धेरै कल कारखाना भएको, त्यस्तो धेरै भएको आन्तरिक आय स्रोत भएको नगरपालिका होइन। उसको सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत साधन 10वटा वडामा विभाजन गर्नु पऱ्यो। हेर्नुहोस्, नगरपालिकाले त सबै नगरवासीलाई हेर्नु पऱ्यो नि त 1 देखि 10सम्म।
हजुर हजुर
भनेपछि नगरपालिकाको आफ्नै स्रोत चाहिँ कम छ, त्यसलाई हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग जोडेर विकास गर्ने हो। त्यो कुरा जोड्ने कुरामा चाहिँ अब अहिलेको हिसाबले अलिकति समस्या छ मात्र भन्नु खोजेको मैले। मङ्सिरपछि समस्या हुँदैन, त्यसमा ढुक्क भए हुन्छ।
हजुर, यो स्रोत पहिचान, स्रोत व्यवस्थापनको कुराकानीमा भक्तपुरका अरू 3वटा नगरपालिका भन्दा सुर्यविनायक अलि कमजोरै हो नि, त्यसलाई मान्नुहुन्छ?
आम जनसमुदायलाई ढुक्क पार्नुपर्छ। अब कसरी तपाईँले कमजोर भन्नुभयो होइन, आन्तरिक स्रोत होइन, आन्तरिक स्रोतको हिसाबले के हो, अब 3वटा नगरपालिका भन्दा पनि मध्यपुरमा के छ, अब त्यो अलिक पुरानो सम्पदाहरूको कुराहरू छ त्यहाँ पनि।
आन्तरिक स्रोत, आन्तरिक स्रोत हो। हजुर हजुर,
अब भक्तपुर त पुरानो नगरपालिका हो, टुरिज्म क्षेत्रको हिसाबले नै उसको अलिकति राम्रै इन्कम छ।
हो
अब अलिकति चाङनारायणपट्टि अलिक खानीका कुराहरू छन् होइन।
हो
अब सुर्यविनायक नगरपालिकामा खास त्यस्तो यही हो राजस्वको स्रोत, दीर्घकालीन राजस्वको स्रोत भन्ने छैन।
हो
अब हामीले दीर्घकालीन राजस्वका कुराहरू हामीले गर्दैछौँ, राष्ट्रिय प्राणी उद्यानका कुराहरू हामीले त्यो कुरा अगाडि बढाइरहेका छौँ होइन। राष्ट्रिय प्राणी उद्यान हामीसँग बनिसकेपछि लगभग लगभग सुर्यविनायक नगरपालिका स्रोतको हिसाबले एकदमै समृद्ध नगरपालिका बन्छ, त्यसमा पनि हामी अगाडि बढिरहेछौँ।
हजुर,
त्यसमा पनि सङ्घीय सरकारको चासो एकदमै कम भइरहेछ कि, त्यसमा दुःख लाग्छ
गुनासो नै सङ्घीय र प्रदेशप्रति नै रह्यो।
होइन। अब बजेट त त्यहीँ छ, स्रोत त्यहीँ छ, कि त स्थानीय सरकारलाई टक्क पठाउनु पऱ्यो। हेर्नुहोस्,
स्थानीय सरकारले स्रोत जेनेरेट गर्नको लागि आफै योजना बनाउन सक्दैन?
होइन, स्थानीय सरकारले स्रोत जेनेरेट गर्न कसरी स्थानीय सरकारले गर्ने? हामीले ट्याक्स लगाउने कुरा भयो, स्थानीय सरकारले हामीले कि जनतालाई करै बढाइदिने कुराहरू भएन। हिजो सुर्यविनायक नगरपालिकाले कतिपय चाहिँ कर बढाएको छ भनेर चुनावमा नारा पनि सुनायो। हिजो साबिक अनन्तलिङ्गेश्वर नगरपालिका र सुर्यविनायक नगरपालिका मर्च भएर हाम्रो नगरपालिका बन्यो।
हो,
त्यति बेला 73भन्दा अगाडि 73मा लिएको करलाई नै मर्च गरेर हामीले चाहिँ एकीकृत सुर्यविनायक नगरपालिकाको कर नीति लिएका छौँ। त्यति बेला सङ्घीय सरकारले भन्यो कि दुईवटा नगरपालिकामध्ये बढी के थियो त्यसलाई चाहिँ लागू गर्ने भन्ने कुरा त दुईवटालाई हामीले समायोजन गर्दाखेरि अनन्तलिङ्गेश्वरपट्टि अलिक बढी व्यवस्थित भएको देखियो, सूर्यविनायकपट्टि अलिक कम रीति छ। त्यो मर्ज गर्दा यता साबिक सुर्यविनायक भन्दाखेरि अलिकति बढेको देखिएको हो।
हजुर,
त्यही करलाई हामीले ल्याएको छौँ, कर बढाएको छैनौँ। त्यो भएको भएर हाम्रो स्रोतहरू चाहिँ हामीले त्यहाँ पर्यटन विकासका कुराहरू गरिरहेका छौँ, हामीले अहिले टुरिज्मका कुराहरू अगाडि बढ्छौँ, राष्ट्रिय प्राणी उद्यानका कुराहरू गरिरहेका छौँ होइन।
हो,
त्यो हिसाबले अगाडि बढ्दाखेरि दीर्घकालीन सोचको लागि हामी आधार तयार गर्दछौँ, तर अहिले नै इन्कम भइहाल्छ हामीले खर्च गर्न मिलिहाल्ने गरी स्रोत चाहिँ अहिले आउँदैन। दीर्घकालीन जनप्रतिनिधिको लागि, दीर्घकालीन लागि सुर्यविनायक नगरपालिकाको लागि हामीले चाहिँ स्रोत व्यवस्थापनको लागि हामी लागिरहेछौँ, तर अहिले अल्पकालीन चाहियो भने त यही कार्यकालमा गरिहाल्नु पर्ने, अहिले नै बजेट विनियोजन गर्नुपर्ने छ नि त।
हजुर
र अहिलेकै लागि पनि स्रोतको कुरा चाहिँ अहिले अलिकति कठिनै छ भन्नु मात्र खोजेको मैले तपाईँलाई।
हजुर। यो भयो स्रोतको कुराकानी। तर सुर्यविनायक नगरपालिकामा भएका स्रोतहरूको पनि त उचित व्यवस्थापन, उचित सम्बोधन हुन नसकेको कुराकानी पनि छ नि।
होइन, उचित सम्बोधन नभए त यति धेरै विकास हुने नै थिएन नि, त्यो त मिलेन तपाईँको कुरो।
होइन, होइन, आन्तरिक स्रोतको कुराकानी जुन सम्भावना जुन छ नि, त्यो सम्भाव्यता नै जस्तो कि तपाईँले थोरै अघि नै पनि जोड्नु त भयो यो पर्यटनको कुरो, पर्यटनलाई जसरी हामीले संस्थागत गरेर जनजीविकासँग जोड्नुपर्ने हो, त्यतातिर चाहिँ नगरपालिकाको ध्यान गएन भन्ने कुराकानी छ नि।
त्यो त उचित भएको छ, एकदम उचित भएको छ। जस्तै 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 अलि अलि किटानी गर्नु न, होइन यसो हो, पर्यटन
सबैभन्दा ठुलो स्रोत त सूर्यविनायकको सन्दर्भमा त्यो हुन सक्थ्यो नि।
तपाईँ सुर्यविनायक चोकमा बसेर यो कुरा गरिरहँदाखेरि तपाईँलाई ठिकै लाग्ला। हाम्रा पर्यटन क्षेत्र भनेको रानीकोट, बोकाचोगढी, अन्तलिङ डाँडा, लाकुरी भन्ज्याङ डाँडाहरूमा हामीले पर्यटक त्यहाँ पहिला पूर्वाधारै पुर्याउँदैछौँ, त्यो पनि पर्यटनकै लागि हो। अहिले घ्याम्पे डाँडा जाने सडक 2 लेनको पिच सम्पन्न गरौँ भने त्यो पर्यटन प्रवर्धनकै लागि हो होइन।
हजुर,
रानीकोटसम्म हामीले सडक निर्माण गर्दैछौँ, बोकाचो गढीसम्म हामीले चाहिँ अहिले भ्यू टावर निर्माण गरेका छौँ, अन्तलिङमा हामीले भ्यू टावर निर्माण गरेर सम्पन्न गर्ने चरणमा पुगेका छौँ, त्यहाँ सडक निर्माण गर्छौँ। यो सबै पर्यटन हामी आधार स्तम्भ तयार गर्दैछौँ कि हामीले हाम्रो लक्ष्य भनेको अब पर्यटनबाट तुरुन्त इन्कम गर्ने भन्ने कुरा छ, त्यसको लागि आधार त तयार चाहियो नि त। त्यसै पर्यटनबाट भन्ने कुरा त भएन नि। अहिले हामीले सडकको पहुँच मार्ग निर्माण गरिरहेका छौँ, त्यहाँ खानेपानीका प्रबन्धहरू हामीले मिलाइरहेका छौँ, त्यो हिसाबले त्यता ठुल्ठुला होटलहरू निर्माण भइरहेछन्, हेरिहाल्नुहोस् होइन।
होइन, त्यो कुरो त्यसरी जोडिए पनि जनताहरूले बुझ्ने तरिका चाहिँ फरक रहेछ। यो जस्तो कि बाटो आइसके पछाडि उल्टो कतिपय त्यो डाँडाका स्थानीयहरू विस्थापित हुनु परेको अवस्था पनि त एउटा तितो यथार्थ हो नि। भनेको बाटो पुग्यो, सडक पुग्यो, त्यस पछाडि जग्गाको भाउ बढ्यो, अनि मान्छेले घर बनाउनु पर्यो, विभिन्न आफ्नो घरयासी काम गर्नु पर्यो। त्यो हुँदाखेरि जग्गा बेचेर तिनीहरू विस्थापित हुनु परेको यथार्थ हुँदाखेरि त्यो कारणले गर्दाखेरि त्यसरी सम्बोधन भएन भन्ने कुराकानी मान्नुहुन्छ कि नै?
होइन, अब तपाईँ जतिको पत्रकारले यसरी रिपोर्टिङ गर्नुभयो, यसरी भन्नुभयो भने त त्यो कुरा उल्टो अर्थै लाग्छ रत्नजी। तपाईँको बाटो प्रेम पर्यटन विकासको लागि रानीकोटमा तपाईँको जग्गा छ, तपाईँले बेच्नु भयो भने त किन्ने हो, तपाईँले बेच्नु भएन भने त्यहाँ हुन्छ, त्यहाँ तपाईँले भाडा दिनुहोस्। अहिले चाहिँ तपाईँको 4 आना जग्गाको पनि चाहिँ तपाईँको चाहिँ वर्षको चाहिँ 2 लाख रुपियाँ आउने अवस्था छ, तपाईँ चाहिँ भाडा नदिने। अब तपाईँ जग्गा बेचेर तपाईँ आफ्नै उसमा लाग्नुहुन्छ भने त अनि विस्थापित अरूले गराएको विस्थापित हो त भनेको थियो।
होइन
त्यो कुरा भएन, त्यो कुरा तपाईँको मिल्दैन त्यसरी हेर्नु।
होइन होइन व्यक्तिको
त्यो त व्यक्तिको मौलिकता। सुन्नु न, सम्पत्ति बेच्ने, सुन, सम्पत्ति बेच्ने कुराहरू, जमिन बेच्ने कुरा, बसाइ सर्ने कुराहरू, घर बनाउने कुराहरू, त्यो व्यक्तिसँग जोडिएको कुरा छ। तपाईँको जग्गा डाँडामा छ, तपाईँ नबेच्नुहोस् भनेर मैले तपाईँलाई रोक्न त सक्ने अवस्था भएन नि, होइन।
होइन, सडक मात्र होइन
त्यो कुरा अलिक मिलेन। सडक गएपछि भाउ बढ्यो नि त। हिजो 1 रोपनी जग्गा बेचेर नआउने पैसा आज 3 आना जग्गा बेचेर आएको छ, त्यो आर्थिक समृद्धि भएन उहाँको लागि। ल भन्नुहोस्, अहिले तपाईँको हिजो 1 रोपनी त्यति नै काम गर्नको लागि हिजो उहाँले 1 रोपनी जग्गा बेच्नु पर्थ्यो भने
होइन, होइन, त्यो त क्षणिक भयो, त्यसलाई दैनिकीसँग जोड्ने कुरोकानी नगरपालिकाले गर्न सकेन भन्ने कुरो त
होइन, हामी गरिरहेको छौँ। हामीले बाटो लाने बित्तिकै जग्गा बेच्न भनेर लगायो होइन।
होइन, त्यो होइन।
तपाईँले जग्गा बरु आफू उत्पादन गर्नुहोस्, आफू पसल राख्नुहोस्, होटल राख्नुहोस्। आज घ्याम्पे डाँडाको चाहिँ तपाईँको सबै त्यो एउटा छाप्रो पसलमा चाहिँ नि दैनिक चाहिँ तपाईँको 30,000 40,000 रुपियाँ व्यापार भएको छ, मिनरल वाटर केही बेच्छु भनेर बस्दा पनि भएको छ। त्यसरी उत्पादनसँग जोडिनुहोस् भनेर हामीले विकास लग्यौँ होइन। अब कसैले होइन म बेच्छु, अब 3 जग्गा बेच्छु, बाँकी जग्गाबाट म यो के अरे केही गर्छु अथवा यो गर्छु भनेर उहाँहरूले गर्नु भने उहाँको व्यक्तिगत स्वतन्त्र हो, त्यसमा यो गर्नुहोस् भन्ने कुरा होइन। बाटो लगेर तपाईँ के भन्नु पऱ्यो भने आर्थिक समृद्धि त्यसरी आयो। हिजो 1 रोपनी जग्गा 16 आना जग्गा बेच्ने मान्छेलाई आज 3 आना जग्गा बेचेर त्यति नै पैसा आयो, त्यो पूर्वाधार ल्यायो। त्यसरी सकारात्मक रूपमा व्याख्या गर्नु पऱ्यो।
होइन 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 त्यो होइन त्यो त्यो जुन बढेको चाहिँ त्यो त्यहाँका स्थानीयले भन्दा पनि अलि बढी आर्थिक रूपमा सम्पन्नहरूकै कब्जामा रह्यो भन्ने कुरोसँग जोडियो नि।
अब तपाईँले मान्छे विस्थापित भन्नुहुन्छ, विस्थापित कसरी भएको छ? मिल्दैन, मिल्दैन तपाईँको कुरो। ए बाबा, बेचेर नै रह्यो, तपाईँले तपाईँको सम्पत्ति बेचेर त अरू कसैको भयो नि, होइन? आर्थिक सम्पन्न त्यसरी नजानु, तपाईँको बुझाइ नै मिल्दैन, तपाईँको क्वेसन नै रङ छ कि मिल्दैन, यो मिलेन।
होइन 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 होइन
तपाईँ जति मान्छे त्यो भन्न मिलेन। हेर्नुहोस्, मान्छेले यदि बेच्न चाहेन भने होइन, ठिक छ बाबा म बेच्दिनँ भनेर आफ्नो सम्पत्ति बेच्यो भने त उसकै सम्पत्ति बढिरहला। अब कसैले जग्गा बेच्यो अथवा चाहिँ त्यहाँ पर्यटन के होटल खोल्नको लागि आयो, कसैले बेच्यो होइन, अथवा तपाईँको यति दिनुहोस् भन्यो भने उसले पनि आफ्नो समृद्धिकै लागि गरे होला। जसरी पनि हामीलाई उत्पादनसँग जोडिनु पऱ्यो, रोजगारीसँग जोडिनु पऱ्यो, त्यो ठाउँमा समृद्धि हुनु पऱ्यो। त्यति कसैले त्यहाँ हामीले बाटो लगायौँ, बाटो पिच भयो, अब तपाईँ जग्गा बेच्नुहोस् भन्दा आज कुनै जनप्रतिनिधिले भनेको छैन, अनि कसरी विस्थापित भयो भने अनि मान्छेले जग्गा बेचेको कुरा नि हामीसँग आएर जोड्नु भयो भने त त्यो त मिल्दै मिल्दैन यार।
हजुर। जनप्रति
तपाईँ जतिको मान्छेले मिल्दैन क्वेसन, त्यस्तो क्वेसन मिलेन तपाईँको।
अब अर्को प्रसङ्ग, शिक्षाको अलिकति कुराकानी गरौँ न त।
भन्नुहोस्, गरौँ गरौँ गरौँ।
सूर्यविनायकमा शिक्षाको अवस्था कस्तो छ?
सूर्यविनायक नगरपालिकामा शिक्षाको अवस्था चाहिँ पहिलाभन्दा राम्रो छ।
हजुर
हामीले गुणस्तरीय शिक्षा प्रदान गर्ने भनेर हामीले एउटा नीति बनायौँ। हामीले 74मा आइसकेपछि नै र सामुदायिक विद्यालयमै गुणस्तरको शिक्षा दिने भनेर हामीले विभिन्न खालको अभियानहरू सञ्चालन गऱ्यौँ। त्यसले गर्दाखेरि विद्यार्थी भर्ना दरदेखि लिएर विद्यालय व्यवस्थित हुने कुरामा धेरै व्यवस्थित भएर गएको छ।
हजुर।
लगभग सूर्यविनायक नगरपालिकाको शिक्षा राम्रो अवस्थामा अगाडि बढिरहेछ।
74 सालमा तपाईँहरू निर्वाचित हुनुभइसके पछाडि कक्षा 1 देखि 3 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने भनेर नीति बनाउनु भएको थियो नि, त्यो कहाँ पुग्यो?
हो हो हो, पास गरौँ, क्रमैसँग अगाडि बढ्नुहुन्छ। त्यो गरिरहेछौँ, त्यसलाई क्रमैसँग हामीले अगाडि बढाउँछौँ। अब अङ्ग्रेजी माध्यमबाट भन्दा पनि अब अहिले स्थानीय पाठ्यक्रमको कुरा छन्, मौलिकता जोडिने कुराहरू छन् होइन। अब ती पनि पाठ्यक्रममा समावेश गर्ने कुरा छ, त्यसलाई हामी क्रमैसँग अगाडि बढाउने कुरा गरिरहेछौँ अहिले।
त्यसको केही रिजल्ट देखिने गरी आएको छ?
रिजल्ट त विद्यार्थी भर्ना दर बढ्यो। अहिले हाम्रा सामुदायिक विद्यालयमा हामीले भर्ना लिन नसक्ने अवस्थामा विद्यार्थीहरू छन् कतिपय विद्यालयहरूमा होइन। कतिपय विद्यालयहरू अब अलि सानो तल्लो तहका विद्यालयहरूको अवस्था यो छ। हामीले यो बिचमा चल्नै नसकेका मतलब विद्यार्थीहरूले चाहिँ भर्ना नभएर चल्नै नसक्ने विद्यालयहरू केही केही हामीले मर्ज पनि गऱ्यौँ गत कार्यकालमा।
हजुर।
यो कार्यकालमा हामीले त्यो पुगेका छौँ। अझै पनि एक दुईवटा विद्यालय अझ नाजुक नाजुक अवस्थामा छ। अब विद्यालय चल्नुमा अथवा विद्यालय गुणस्तरीय हुनुमा अब जनप्रतिनिधिको मात्रै भूमिका, त्यसमा धेरै सरकारवालाहरूको भूमिका रहन्छ। तपाईँ अब एउटा स्थापित पत्रकार हो, यो क्षेत्रमा लामो समय रिपोर्टिङ गरिरहनुपर्छ, तपाईँलाई जानकारी नै छ। त्यो हिसाबले हामीले सबैको सहभागितामा विद्यालयलाई कसरी गुणस्तरीय, सामुदायिक विद्यालयलाई कसरी गुणस्तरीय शिक्षा दिने भनेर हामीले त्यो खालको कुराहरू गरिरहेछौँ। अहिले धेरैवटा विद्यालयहरूमा त हामीले विद्यार्थी भर्ना लिन नसक्ने अवस्थामा छ नि।
यो अवस्था रहँदा रहँदै पनि सूर्यविनायक नगरपालिकाको जति पनि स्थापित विद्यालयहरू छन् नि, एक हिसाबले उत्कृष्टताको हिसाबले, विद्यार्थी सङ्ख्याको हिसाबले, त्यहाँको भौतिक पूर्वाधारको हिसाबले तिनीहरूमा विशुद्ध लोकल विद्यार्थी भनौँ न, स्थानीय विद्यार्थी, तिनीहरूको आकर्षण त्यति बढ्दो छैन नि। उनीहरू अन्तै अझ भनौँ निजी विद्यालयमै आकर्षित छन् नि।
त्यो एउटा समस्या छ। अब हामीले यहाँका लोकल विद्यार्थीहरूलाई, लोकल जनसमुदायका छोराछोरीहरू त्यहाँ पठन पाठन बनाउने खालको वातावरणहरू हामीले बनाउँदै गएका छौँ। अब कतिपय विद्यालयहरूमा हुन्छ, कतिपय विद्यालयहरूमा हुनुहुन्न। अब यो चाहिँ एउटा विद्यार्थीको आफ्नो बालबालिकाको भविष्यसँग पनि जोडिएको छ। र अहिले चाहिँ मान्छेले अघि तपाईँले भने जस्तो बरु जग्गै बेचौँ, आर्थिक रूपमा जे गरौँ, आफ्नो बच्चाहरू राम्रो स्कुलमा पढौँ भन्ने छ। आम अभिभावकहरूलाई पनि संस्थागत विद्यालयको शिक्षा राम्रो छ, सामुदायिक विद्यालयमा अलिकति राम्रो छैन भन्ने एउटा भ्रम पनि छ। र यो हिसाबले हामीले अहिले भौतिक पूर्वाधारको हिसाबलेदेखि शिक्षण सिकाइको हिसाबले धेरै राम्रो गरिसकेपछि धेरै अभिभावकहरूले त अहिले राख्नु नै भएको छ, धेरैले राख्नै भएको छ। टोटल्ली रूपमा त्यो समावेश गर्नु सकिया छैन, तर लगभग 50-50 जस्तोको अवस्था छ लोकल र बाहिरको।
बाहिरको शिक्षकहरू अलि बढी रुष्ट छन् नि सूर्यविनायक नगरपालिकादेखि, मान्नुहुन्छ?
रुष्ट के हिसाबले छ? अब हामीले शिक्षकहरूलाई अब अरू धेरै काम नगर्नुहोस्, तपाईँले पढाउने काम चाहिँ पुरा गर्नुहोस् भन्यौँ होइन। अरू हामीले केही छैन।
अब पहिला के छ भने शिक्षक अब अरू काम धेरै गर्ने, आफ्नो काम त अलिक कम गर्ने हो कि जस्तो फिलिङ भयो। र तपाईँले राम्रोसँग पढाउनुहोस्, तपाईँले आफ्नो काम चाहिँ तपाईँले पुरा गर्नुपर्छ र अहिलेको समयसँग जोडिने गरी होइन, प्रतिस्पर्धी युगमा सुहाउँदो शिक्षा तपाईँहरूले दिनुपर्छ।
हजुर हजुर।
शिक्षकले नै बुझेन भने विद्यार्थीले बुझ्दैन भन्ने हिसाबले हामीले अलिकति त्यो कामप्रति चाहिँ अलिकति जिम्मेवार बनाउने हाम्रो प्रयत्न भयो। त्यो हिसाबले केही केही असन्तुष्टि आयो होला होइन, नत्र भने त्यस्तो रुष्ट भन्ने त के छ र?
होइन, यो रुष्ट हुनुको अर्को कारणमा शिक्षकहरूको यो सरुवा बढुवाको विषय जोडिएको छ नि।
शिक्षकहरूको सरुवा अनि के शिक्षक सरुवै गर्न नआउने भन्ने तपाईँको धारणा
होइन, शिक्षक सरुवा त अनिवार्य गर्नुपर्छ, त्यो नगर्नुपर्छ भन्ने कारण तर तर शिक्षकहरू त त्यही कारणले गर्दाखेरि मेरो असमयमै सरुवा भयो भन्ने विषयमा रुष्ट भयो नि।
होइन? मतलब नि हो, त्यही भने, त्यही त अलिक किटानी सोध्नुहोस् क्या तपाईँको। यस्तो हुन्छ, हामीले अहिलेसम्म सामुदायिक विद्यालयहरू किन चल्न सकेनन् भन्ने खालको चाहिँ तपाईँले एउटा रिसर्च गर्नुपर्छ। हेर्नुहोस्, किन हामीले त्यति लिन सकेन, अहिले तपाईँले भनेको लोकल विद्यार्थी आउन सकेन, हामीले चाहिँ गुणस्तरीय शिक्षा अझ दिन सकेन, आम पब्लिकको चाहिँ हामीले विश्वास जित्न सकेनौँ कि होइन भन्ने कुराहरूमा हामीले अध्ययन गर्दै जाँदाखेरि अब शिक्षक पनि एउटा जिम्मेवार पक्ष हो होइन, आम स्थानीयहरूले विश्वास गर्नु पऱ्यो नि त, म बालबालिका यहाँनिर हाल्छु भन्दा विश्वास गर्नु पऱ्यो नि त।
हो,
अब धेरै लामो समयसम्म त्यो शिक्षक त्यहाँ भइरहँदाखेरि त्यो शिक्षकको पढाइप्रति स्थानीयले अपनत्व लिनु भएन अनि उहाँलाई सेवाबाट बर्खास्त गराएन। तपाईँ यो स्कुलमा हुनुहुँदैछ, तपाईँ त्यो स्कुलमा गएर पढाउनुहोस् भनेर राज्यले भन्यो भने के त्यसो अन्याय गरेको छ त भने, त्यति पनि राज्यले गर्न नपाउने भन्ने हुन्छ त भने
होइन, तपाईँहरूले बनाउनु भएको शिक्षा नीति जुन छ त्यो र शिक्षक सरुवामा अलिक तालमेल मिलेन भन्ने विषय त निकै
होइन। अब यस्तो हुन्छ, तालमेल त किन मिलेन भन्नुहुन्छ भने तपाईँको सुर्यविनायक नगरपालिकामा गत वर्ष 97जना शिक्षक दरबन्दी समायोजनमा जानुभयो, दरबन्दी काटियो 97जनाको। त्यो शिक्षकले बुझ्नुपर्छ, नेपाल सरकारले 50जना विद्यार्थी बराबर एकजना शिक्षक दिने भनेर भन्छ। सुन्नुहोस्, त्यो चाहिँ उपत्यकाको हकमा होइन, हाम्रो सुर्यविनायक नगरपालिका त्यसमा पऱ्यो होइन, पऱ्यो।
उपत्यकाको हकमा हो हो हो
त्यो हिसाबले विद्यार्थी सङ्ख्या र शिक्षकको सङ्ख्या हेर्दा हाम्रो आम विद्यालयहरूको हामीले हेर्दाखेरि 97जनाको दरबन्दी हाम्रो नगरपालिकाबाट गयो। सुन्नुहोस्, गयो।
हो हो एकदम
अब त्यसलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त। त्यसलाई व्यवस्थापन गर्ने सवालमा हामीले अलिकति केही मिलाउँदाखेरि अलिकति तपाईँले भने जस्तो त्यो नीति भएन होला, के मिलेन होला। तैपनि अब शिक्षक सरुवा गर्ने कुरामा अब के अरे अलिकति एक वर्ष नभइकन गर्न नमिल्ने। अब कस्तो रहेछ भने हामीले तपाईँले भन्नु खोज्नु भएको अवकाश बाँकी हुने एक वर्ष बाँकीलाई सरुवा गर्ने छैन भनेर शिक्षा नीतिमा लेखेको रहेछ। त्यो तपाईँले गर्नुभयो भने तपाईँ किटानी हो होइन। तपाईँले अलि अगाडि न्युजमा पनि आएको थियो, क्लियरै भने मैले तपाईँलाई होइन।
हो, एकदम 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 हो
तपाईँले के भन्नु, हाम्रो शिक्षा नीतिलाई अवकाश अनिवार्य अवकाश हुने एक वर्ष बाँकी रहेको शिक्षकलाई सरुवा गरिने छैन भनेको थियो। त्यो नियमित अवस्थामा हो।
हो।
विशिष्ट अवस्था यो शिक्षक दरबन्दी भनेको एकचोटि मात्र हुन्छ, त्यो दरबन्दी मिलान भनेको हुँदैन। विशिष्ट अवस्थामा सबै गर्नुपर्छ। हामीले के भन्यौँ भन्दाखेरि दरबन्दी 97जना शिक्षकहरू चाहिँ हाम्रो दरबन्दी जाने भयो। र परिभाषा कस्तो शिक्षा मन्त्रालय भने सिनियरबाट चाहिँ त्यो ग्रेडिङ गर्नुपर्छ भन्ने भयो। नेपाल सरकारको नीति हेर्ने हो भने त अहिले सुर्यविनायक नगरपालिकाको आधा विद्यार्थी घट्थ्यो, आधा विद्यार्थी घट्थ्यो। किन म दावाका साथ भन्छु भनेदेखि उहाँहरूले सबभन्दा सिनियरहरूलाई चाहिँ राख्नुपर्छ, जुनियरबाट त्यो 97जना हटाउनुपर्छ भन्नुभयो। सुर्यविनायक नगरपालिका त दूरदृष्टि अप्नाएर मात्र यो कुरा गर्न सकियो। सिनियर भनेको के भने सेवा अवधिको हिसाबले सिनियर, जो एक वर्षमा आइछ, जो 2 वर्षमा आइछ, उहाँहरू सिनियर टिचर हुनुभयो। अब उहाँहरूको कोही कारण उहाँहरू मात्र राख्दाखेरि अझ अहिले भर्खर नयाँ जुनियरहरू भर्खर भर्खर शिक्षा सेवाबाट नियुक्ति हुनुभएको छ अहिले, अथवा कोही करारमा जाइरहनु छ, भर्खर यङहरू हुनुहुन्छ, उहाँहरूलाई शिक्षक समायोजनको नाममा 97जना हामीले बाहिर पठाइदिने हो भने स्कुल अहिले जति विद्यार्थी त्यसको आधा पनि हुन्थेन। उहाँहरूले त दरबन्दी के 97जना तपाईँ जुनियरहरू हटाउनुहोस् है, तपाईँले सब जुनियर भनेको भर्खर शिक्षा सेवाबाट नाम निकालेर आउनु भएको छ, पदस्थान हुनुभएको छ, उहाँलाई जुनियर भएर उहाँलाई बाहिर पठाउनु पऱ्यो होइन। नेपाल सरकारको थियो। मैले शिक्षा समितिमा के प्रस्ताव राखेँ भने यसलाई ठ्याक्क उल्टो गर्नुपर्छ, हामी निर्णय गरौँ सङ्घीय सरकारलाई, हाम्रो स्कुल त यसले त ध्वस्त हुन्छ त।
हजुर,
जम्मै यङ टिचरहरू भर्खर शिक्षा सेवाबाट आउनुभएका अथवा भर्खर करारमा रहनुभएका टिचरहरूलाई यदि हामीले चाहिँ समाजको नाममा हामीले बाहिर पठाइदियौँ भने त अब हामीसँग एकदम मेरो पनि गुरु, आदरणीय गुरु, बुढापाका गुरुहरू मात्र हुनुहुन्छ, उहाँहरूको आधारमा स्कुल चलाउने हो भने त स्कुल त ट्याक्कै विद्यार्थी त हुँदैन, बोर्ड मात्र रहन्छ। यसलाई चाहिँ ठ्याक्कै उल्टो गरौँ भन्छु न।
भनेपछि अभिभावकको
मैले त्यो प्रस्ताव राखेँ। राखिसकेपछि हामीले निर्णय गरेर पठायौँ, सङ्घीय सरकारले मानेन होइन, समान सिनियर भने सिनियर हो, सिनियर यहाँ भन्नुपर्छ, जुनियरहरूलाई पनि त्यो कुरा गर्ने हो, तपाईँ जुनियरबाटै गर्नुहोस् भन्ने कुरा भयो। त्यसपछि सुर्यविनायक नगरपालिकाले 2 करोड पैसा बजेट विनियोजन गरेर 5 वर्ष शिक्षा सेवाबाट तपाईँहरू अवकाश लिन बाँकी 5 वर्ष बाँकी छ भने तपाईँहरू चाहिँ रिटायरमा जानुहोस्, तपाईँहरू अवकाशमा जानुहोस्, तपाईँहरू हामी गोल्डन ह्यान्डसेक दिन्छौँ भन्यौँ।
हो
तपाईँले 5 वर्ष बाँकी भएकोलाई हामी 3.5 लाख रुपियाँ दिन्छौँ, त्यसपछि 3 वर्ष बाँकी भएकोलाई हामी 3 लाख रुपियाँ दिन्छौँ, 2 वर्ष बाँकी भएकोलाई 2 लाख दिन्छौँ। एउटा ग्रेडिङ गरेर हामीले 1 लाखदेखि 3.5 लाखसम्मको हामीले प्याकेज गरेर हामीले चाहिँ त्यो सूचना जारी गऱ्यौँ।
हजुर,
गरिसकेपछि करिब करिब चाहिँ तपाईँको 34 जना आउनुभयो। हाम्रो अपेक्षा थियो यो पैसा पुग्दैन, अन्तबाट नि समायोजन गरेर पैसा राख्नुपर्छ, यो 97 जना नै आउनुहुन्छ होइन।
हो, हजुर,
अब 1 वर्ष बाँकी छ, आधा वर्ष बाँकी छ, अब त्यहाँ जाहेर खाएर के गर्ने, आउनुहुन्छ 2-3 लाख रुपियाँ भने उहाँको एक्स्ट्रा हो नि त यो त, किनभने राज्यको पाउने पेन्सन सुविधा उहाँले सबै पाउनु त पाइहाल्नुहुन्छ सङ्घीय सरकारबाट।
हो,
यो सुर्यविनायक नगरपालिका आन्तरिक स्रोतबाट गोल्डन ह्यान्डसेक दिएको हो, यो कुरा हामीले क्याच गर्नुपर्छ भनेर आउनुहुन्छ। करिब हाम्रो पैसा पुग्दैन होला, 80-90 जना आउनुहुन्छ, अझ बढी नै आउनु भने अझ केही चाहिँ खुल्ला हामीले यङहरू राख्न सक्छौँ, यङ टिचरहरू राखेपछि अझ स्कुलहरू चल्छ भन्ने सूर्यविनायकको अपेक्षा राखेर हामीले गरेका थियौँ। मात्र 34 जना आउनुभयो। 34 जना आइसकेपछि अनि हामीले के भने यदि तपाईँले गोल्डन ह्यान्डसेकमा आउनु भएन, तपाईँ 10 वर्ष यहाँ काम गर्नुभयो, 20 वर्ष काम गर्नुभयो, तपाईँलाई हामी अर्को स्कुलमा हाल्छौँ है, तपाईँलाई हामी अर्को स्कुलमा सरुवा गर्छौँ है भनेर हामीले भन्यौँ। उहाँहरूलाई थाहा छ मेरो सरुवा हुन्छ भने थाहा छ कि म गोल्डन ह्यान्डसेकमा जाउँ नभए मेरो सरुवा हुन्छ भनेपछि उहाँहरू जानु भएन। जान नभएको को हकमा चाहिँ अब हामीले भनेको थियौँ, केही केही गऱ्यौँ, अब केही केही त अझ त्यस्तो गरिएको छैन।
हो,
त्यो हिसाबले दरबन्दी समायोजन भनेको यो शिक्षकमा यो विद्यालय उसमा एकचोटि हुने कुरा हो, एकचोटि हुने कुरालाई त्यो सबै नीति नियमहरू नलाग्न सक्छ।
हजुर।
त्यो कुराको मैले तपाईँलाई क्लियर पार्न चाहेको
शिक्षकहरूलाई एक प्रकारले पेलेर तर्साएर शिक्षामा राम्रो हुन्छ र?
होइन। राम्रो कसरी गर्ने त तपाईँले भन्नु त, उहाँले विकल्प दिनु पऱ्यो नि त। उहाँहरूले जीवन बिताउनु भएको छ, सुन्नु न, 40 वर्ष 30 वर्ष 35 25 वर्ष जाहेर खानु भएको छ, शिक्षा राम्रो कसरी हुन्छ? त्यो जिम्मेवारी कसको त? जनप्रतिनिधिको मात्रै हो त होइन। अब पेलेको भन्ने कुराहरू हुन्छ। तपाईँ यो स्कुलमा पढाएको टिचर त्यो स्कुलमा पढाउनुहोस् भन्दा तपाईँलाई पेलेको हुन्छ, सुन्नु न, पेलेको हुन्छ। अनि राम्रो बनाउने दायित्व चाहिँ के शिक्षकको दायित्व छैन त? उहाँहरू चाहिँ 7 जना विद्यार्थी 14 जना टिचर चाहिँ कि उहाँहरू यसरी बस्नुहुन्छ, उहाँलाई तलब गरेर राख्ने त अब हामीले त्यही हेरेर भने अनि जनप्रतिनिधि स्कुलमा केही पनि गरेन भनेर अनि भोलिपल्ट अर्को चुनाव हामी चुनाव हाऱ्यो नि त, हामीले चाहिँ केही पनि गर्नु नहुने त। तपाईँ जतिको स्थापित पत्रकारले यो खालको क्वेसन मलाई सोध्नुहुन्छ भने मलाई लाग्दैन है।
होइन
म तपाईँप्रति पनि मेरो गुनासो रह्यो, होइन तपाईँको गुनासो रहेन। तपाईँ त्यो कुनै एउटा असन्तुष्ट शिक्षक हुन्छ नि, सबभन्दा अब शिक्षकहरूलाई मैले एकदम सम्मान गर्छु, समुदायको रेस्पेक्ट पक्ष हो उहाँहरू, उहाँहरूलाई एकदम मैले सम्मान गर्छु।
होइन
अब कोही कोही असन्तुष्ट पक्षहरू आएर तपाईँलाई कुरो गर्नु भने तपाईँले त्यसकै कुरालाई सिङ्गो शिक्षा नीतिमा ल्याएर जोड्नु भने तपाईँले त आफूले पनि विश्लेषण गर्नुहुन्छ।
होइन होइन, मैले होइन समग्रमा हेर्दाखेरि शिक्षकहरूलाई त प्रोत्साहित गरेको खण्डमा अझ राम्रो हुन्छ भन्ने कुराकानी हो।
सुर्यविनायक नगरपालिकाको हिसाबले हेरेर तपाईँले विश्वास गर्नुपर्छ। होइन गरेको छ प्र भत्ता हामीले सुन्नुहोस्, हामीले प्रहरूलाई हामीले एक्स्ट्रा भत्ता दिएका छौँ। सुन्नुहोस्, जिल्ला शिक्षा उहाँहरूलाई सोध्नुहोस्, तपाईँ स्कुलमा रिसर्च गर्न मैले तपाईँलाई अनुरोध गरेँ। 2074 साल पछि स्थानीय तहमा सुर्यविनायक नगरपालिकामा आयो। सुर्यविनायक नगरपालिकाको आन्तरिक स्रोतबाट शिक्षामा कति खर्च गरेको छ? 74मा जिल्ला शिक्षाबाट गर्दाखेरिको पैसा खर्च भएको र होइन, अहिले 74 पछि सुर्यविनायक नगरपालिका खर्चको डाटा तपाईँ पेस गर्नुहोस्।
हजुर हजुर,
म अस्ति सामाजिक विकास समितिको संयोजक भएपछि हेरेँ मैले स्कुलमा कति पैसा जान्छ त?
हो हो हो, यसै गरी नै मैले भन्न जोड्न खोजेको, प्रोत्साहन गर्न चाहिँ के के गर्नुभयो, जस्तै भत्ता दिनुभयो।
प्रोत्साहन गरेको छ। प्रोत्साहन गर्न हामीले धेरै भत्ता दियौँ।
हो
बाल विकास कक्षा इसिटीको टिचर हुनुहुन्छ जो स्कुलमा सबभन्दा बढी मिहिनेत गर्नुहुन्छ, 74 सालमा 2000 रुपियाँ थप्ने स्थानीय तहको आन्तरिक स्रोतबाट थप्ने नगरपालिका सुर्यविनायक नगरपालिका हो।
हो
अरू कुनै नगरपालिकाले थप्यो? अहिले पछि सङ्घीय सरकारले बराबर के अरे ऊ न्यूनतम स्यालेरी दिने भनेर 15,000 पुर्याउने, त्यही पनि स्थानीयबाट पुर्याउने भनेर उहाँले घोषणा गर्नुपर्छ। कति पालिकाले दिएको छैन, हामीले दिने भनेर निर्णय गरेको छौँ। यद्यपि 80 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ त्यो बाल विकास कक्षामा हाम्रो खर्च हुन्छ तलब दिनलाई यो वर्ष।
हजुर,
सुन्नुहोस्, त्यो हाम्रो थप दायित्व। बाल विकास कक्षाको टिचरलाई 2000 थप्ने 74 सालमा को पहिलो नगरसभा 2000 थप्ने निर्णय सुर्यविनायक नगरपालिका गरे, त्यो प्रोत्साहन हो कि होइन?
हो, एकदम एकदम, हो हो
सुन्नुहोस्, कार्यालय सहयोगीलाई चाहिँ दिने, कार्यालय सहयोगीहरू लामो समय बस्नु भएको छ, कार्यालय सहयोगीको कुनै व्यवस्थापन रहेछ, उहाँहरू रिटायरमा जानु भने उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप चाहिँ थोरै पैसा दिने गरी हामीले निर्णय त्यति बेला गऱ्यौँ। हेर्नुहोस्, प्रहरूलाई हामीले चाहिँ के अरे भत्ताको व्यवस्था गऱ्यौँ, उत्कृष्ट विद्यार्थीहरूलाई हामीले पुरस्कृत गऱ्यौँ, उत्कृष्ट शिक्षकहरूलाई हामीले चाहिँ विद्यालयलाई पुरस्कृत गऱ्यौँ हामीले होइन।
हो हो, एकदम एकदम, हो
त्यो खालका कामहरू ल्यायौँ गऱ्यौँ। र बिचमा कोभिड पनि आयो, यो दरबन्दी समायोजनको कारणले अलिकति शिक्षा क्षेत्र पेचिलो पनि भन्नु लाग्यो। अब सबैलाई सजिलो चाहिन्छ। हेर्नुहोस्, हामी विद्यालय चलाउने कि मास्टरहरूको मात्र सुविधा गर्ने, यदि मास्टरहरूलाई सुविधा दिने सरहरूले भने मात्र हामीले पुरा गर्ने, विद्यालय शिक्षा नहेर्ने, गुणस्तर नहेर्ने भने तपाईँको कुरा सबै पुरा गरे हुन्छ होइन।
होइन। मेरो कुरा भन्दा पनि कम्तीमा पनि तपाईँहरूले जस्तो राम्रो काम पनि गर्नुभएको छ, राम्रो काम गर्दाखेरि विभिन्न व्यक्तिहरूले असन्तुष्टि पोख्ने, आलोचना गर्ने त स्वाभाविकै हो नि, होइन र?
अब तपाईँहरू जतिको स्थापित पत्रकारले हाम्रा असल अभ्यासहरू, राम्रा कुराहरू जनसमुदायमा नलगेपछि, सुन्नुहोस्, नलगेपछि त्यस्ता त्यस्ता शिक्षाको कुरा मात्र सुनेपछि त्यो कुरा भएछ।
होइन होइन होइन, त्यसरी त होइन होइन, तपाईँहरूले होइन होइन, तपाईँहरूले त्यो राम्रा असल अभ्यासहरूलाई अलि प्रचार गर्नुपर्छ भन्ने किसिमको हो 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 हो
जब समाजमा अगुवा मान्छेले प्रचार गर्नुपर्छ, अब गर्छौँ। पहिला त म पूर्वाधार समिति हेर्थेँ, सुन्नु, सुर्यविनायक नगरपालिका पनि केही केही हामीले गरेका यो चुनावमा मैले अघि चुनावसँग जोड्न चाहिँ सुर्यविनायक नगरपालिकाले आफूले गरेका कुराहरू आम जनसमुदायलाई बुझाउन नसक्दाखेरि हामीले मत केही कम पायौँ।
त्यो कारणले गर्दाखेरि मैले जोड्न खोजेको हो,
धेरै राम्रा काम गऱ्यौँ होइन, मैले शिक्षामा यही कुरा आएँ, धेरै राम्रा काम गऱ्यौँ, हाम्रा बिचमा भ्रम छरियो, बाटो बन्यो, भ्रष्टाचार गर्न खाना ल्याएका त हो नि भनेर भनिदियो कसैले, विपक्षीले भनिदियो खाना ल्याएको त हो नि, ए च्यानल मिलाएको छन्, खाएका छन्, त्यसको लागि ल्याएको त हो नि भनेर विपक्षीले भन्दै हाम्रा मान्छे त्यो कुरा पत्याए, हाम्रो जनसमूहले पत्याए।
जोडियो त्यसरी मान्छेले। हो हो।
त्यो कुरामा हामीले अहिलेको खरिद ऐनले कसरी विकास निर्माण हुन्छ, अहिलेको प्रोसेस के छ, अहिलेको सिस्टम के छ भन्ने कुरै नबुझिकन भ्रम चिरे, त्यो भ्रम चाहिँ चिर्न सकिएन छ। त्यसकारण हामीलाई अलिकति यो भने जस्तै शिक्षामा त्यो
अब के गर्नुहुन्छ हो? अब के गर्नुहुन्छ?
अब के के गर्छौँ भन्ने कुरा त तपाईँले हेर्नै बाँकी छ।
प्रवक्ता अब त प्रवक्ताको जिम्मेवारीमा आउनु भएको छ होइन?
अब के गर्ने भन्ने कुरा म सुर्यविनायक नगरपालिकाको प्रवक्ताको पनि हो र विषयगत हिसाबले सामाजिक विकास समिति पनि मेरो दायित्वभित्र छ होइन छ।
हजुर,
सुर्यविनायक नगरपालिकाको शिक्षालाई व्यवस्थित गर्ने हो, एकदमै व्यवस्थित रूपमा गुणस्तरीय बनाउने होइन, मैले भने त्यो प्रवक्ता आउँछु, त्यो गर्नलाई सामाजिक विकासको कुरा गरेँ पहिला।
भने मैले शिक्षा मात्र जोडिनँ। हो,
त्यो हिसाबले शिक्षा, स्वास्थ्य, महिला विकासदेखि लिएर सङ्घ संस्था दर्ता हाम्रो समितिभित्र परेको धेरै रूपमा व्यवस्थित रूपमा गइन्छ। अब त्यसमा चाहिँ अब अलिकति कुनै शिक्षक सरुवा हुन पनि सक्छ, कुनै स्कुललाई चाहिँ हामीले अपडेट गर्न पनि सक्छौँ होइन, अब कसैलाई के गर्न सक्छौँ, त्यो नीतिभित्रबाट सबै कुराहरू गरिन्छ। अब राम्रा काम गर्नको लागि हिजो हामीले अघि नै मैले भने गरेका राम्रा कामहरू हामीले प्रचार गर्न नसक्दाखेरि हामीलाई चाहिँ केही केही हामीभित्र भ्रम बाँकी रह्यो। सुर्यविनायक नगरपालिकाले प्रवक्ताको जिम्मेवारीलाई मैले दिएपछि सुर्यविनायक नगरपालिकामा सूचना केन्द्र रहनेछ, हामी राख्नेछौँ। अहिले नीति कार्यक्रममा आउँछ सूचना केन्द्र स्थापना गर्नेछौँ भनेर।
हजुर हजुर, सूचना केन्द्र,
सूचना केन्द्र मार्फत हाम्रो 10 वटा वडामा भएका कामहरू, महत्त्वपूर्ण कामहरू, दैनिक कुरा त सिफारिस लगायत कामहरू त भइरहन्छ, प्रशासनिक काम त त्यो त आफ्नो ठाउँ रह्यो, तर के के कामहरू महत्त्वपूर्ण कामहरू भनेको त्यो सूचना केन्द्रमा हामीले अपलोड गरेर राख्छौँ।
हजुर हजुर,
तपाईँहरूलाई यो 15 दिनमा अथवा यो महिना दिनमा सुर्यविनायक नगरपालिकाले के के गर्यो भनेर 4-5 पेज प्रिन्ट गरेर दिन सक्ने हैसियतमा हामी बस्छौँ होइन, हामी बस्छौँ।
अच्छा, हो, हजुर,
त्यसपछि अनि तपाईँहरूले चाहिँ अब कि यो शिक्षकको कुरा पनि भन्नु पर्दैन, कृषकको कुरा पनि भन्नु पर्दैन, यसका कुरा पनि भन्नु पर्दैन, हामी मार्फत चाहिँ यति गरेको छ सुर्यविनायक नगरपालिका भनेर योचोटि सुर्यविनायक नगरपालिका यो गरिरहेछ मात्र भन्ने ठाउँमा तपाईँलाई पुर्याउँछौँ हामी। अहिलेसम्म चाहिँ गरेन मात्र भन्ने ठाउँमा आइपुग्नु भयो, गरेको छ तर तपाईँलाई आइपुगेन इन्फर्मेसन नै होइन, गरेको छ, इन्फर्मेसन कमी भयो नि त, ग्याप भयो नि त, तपाईँलाई थाहा रहेछ नि त।
होइन, हो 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 हो,
शिक्षामा हामीले यति धेरै गरेका छौँ तर शिक्षामा धेरै केही पनि गरेको छैन, अथवा शिक्षक सर मात्र गरेको छ कि अरू त के पनि गरेको छैन कि भन्ने दरबन्दी समाजमा कुरा तपाईँलाई थाहा रहेछ, धेरै कुरा त्यहाँको समस्या थाहा रहेछ नि त भनेर हामीले तपाईँलाई जानकारी दिन सकेका रहेछौँ। त्यो त जिम्मा मैले लिनु पऱ्यो नि त नगरपालिकाको तर्फबाट पनि होइन। भनेपछि अब चाहिँ सबै कुराहरू तपाईँलाई जानकारी हुन्छ। सुर्यविनायक नगरपालिका टोटल्ली काम पारदर्शी रूपमा हुन्छ, हामीले के के गरेका छौँ भनेर हुन्छ। त्यसमा तपाईँहरूको सुझाव होइन, महत्त्वपूर्ण समाजका विज्ञ अगुवाहरूको सबैको सुझाव हामी ग्रहण गरेर जान्छौँ। हामीलाई पनि धेरै कुरामा अब यसमा सुझाव सल्लाहहरू चाहिन्छ र यो हिसाबले अगाडि बढ्छौँ अबको दिनमा।
एकदम एकदम। यो काम कम्तीमा पनि यो पारदर्शिताको कुराकानी हाम्रो जनप्रतिनिधिहरूको सँगसँगै आउने कुराकानी पनि हो। यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट हुने सल्लाह, सुझाव, सहयोग सदा सदा रहन नै छ। अब अन्तिमतिर छौँ हामी। अन्तिममा दुईवटा जिज्ञासा, एउटा यातायातको विषय सूर्यविनायकमा समृद्ध बन्दैछ तर जनताहरूले सास्ती पनि भोगिरहेको छ यातायातकै कारणले गर्दाखेरि, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो अलिकति अघि सम्भावना कि चुनौती भन्नुभएको थियो सुरुमा, यो चाहिँ एउटा सम्भावना रहँदा रहँदा पनि चुनौती भएको विषय रहे।
हो
म पुरानो जनप्रतिनिधि भएको हिसाबले भन्छु, मैले अघिल्लो घोषणापत्रमै मेरो वडामा 74कै घोषणापत्रमा त्यो किबाचोक साइडबाट पनि यातायात चलाउने प्रबन्ध मिलाइनेछ भन्ने कुरा गरेको थिएँ। त्यति बेला बाटै 12 फिटको थियो, पहिला त बाटै बनाउनु पऱ्यो, 26 फिटको बाटो बनाएर बाटो पिच गरिसक्यो, यातायात चलाउने कुरालाई कठिन भयो।
हो,
हाम्रो वडामा मध्य उपत्यका बस सङ्घबाट यातायात चल्थ्यो, त्यसलाई समय एक एक घन्टाको क्युमा चल्थ्यो ग्रामीण भेग, त्यसलाई अलिक समय घटाउने र किबाचोकबाट चलाउने भनेर धेरै प्रयत्न गरियो।
हजुर,
त्यो बिचमा सङ्घीय सरकारकै कुरा आउँछ फेरि कि सङ्घीय सरकारले चाहिँ यो श्रम तथा यातायात मन्त्रालयले के गर्यो भनेदेखि यो यातायात व्यवसायको कुरा आन्दोलन पनि भयो, तपाईँ सञ्चारकर्मीलाई अझ बढी थाहा छ, यो देशभरका सिन्डिकेट खारेज गर्ने भन्यो भने रुटहरू खारेज गर्ने, यो रुट खारेज गर्ने र जसले जहाँ पनि चल्न पाउने भन्ने कुरा भयो।
एक प्रकारको सिन्डिकेट हो
त्यसो भइसकेपछि हाम्रो नगरपालिका चाहिँ ग्रामीण भेग धेरै भएको ठाउँ, जस्तो अरनिको राजमार्ग एउटा छ, राधे राधेदेखि हाम्रो पलासीसम्म, हाम्रो साङ्गासम्म हाम्रो राजमार्ग जोडिन्छ।
हो,
त्यसपछि हाम्रो दक्षिणपट्टि साइडको सबै ग्रामीण भेग आशापुरीदेखि काँक्राबारीदेखि लिएर उता अनन्तलिङ्गेश्वरदेखि हाम्रो सिरुटारमा महालक्ष्मी नगरपालिकाको बोर्डरसम्म हाम्रो नगरपालिका छ। हाम्रो चाहिँ त्यो छ। त्यो ग्रामीण भेगमा चाहिँ अब यो अरनिको यातायात जस्तो राजमार्गहरूलाई त अथवा लामो दूरीको यातायातको लागि त सरकारले गरेको निर्णय त्यो ठिक छ। मैले त्यतिखेर स्थानीय जनप्रतिनिधिलाई भनेको थिएँ यो निर्णय चाहिँ यो ग्रामीण भेगको लागि चाहिँ अलिकति हितकर हुँदैन भन्ने कुरा भयो। अब ग्रामीण भेगमा यातायात भनेको व्यवसाय पनि हो कि फेरि सेवा त हो, तर व्यवसाय भयो। अब नगरपालिकाले आफैले यातायात सञ्चालन गर्ने, त्यो आफ्नो लगानी गरेर यातायात नगर यातायात सञ्चालन गर्ने भन्ने कुरा हुन सक्दैन। हामीले सहकारीहरूसँग कोर्डिनेसन गरेर यातायात व्यवसायसँग कोर्डिनेसन गर्ने, अहिले त सहकारीसँग कोर्डिनेसन गरेर बस हाल्नुहोस् भन्ने खालको प्रस्ताव पनि राखेका छौँ हामीले। तपाईँको उत्पादन त्यो पनि हुन्छ भनेका छौँ हामीले अस्ति भर्खरै सहकारीको भेलामा, त्यो पनि गृह कार्य गर्छौँ। यातायात व्यवसायलाई अनुरोध गरियो। र ग्रामीण भेग भएपछि धेरै चाहिँ हाम्रा गाडीहरू, हाम्रा ठाउँका यातायातहरू वान वे बढी चल्ने, जस्तै बिहानी पख अथवा दिउँसोको समय उताबाट यता आउने, बजार आउने धेरै चल्ने भने बेलुका जाने हुने, टुए नहुने।
हजुर,
अब त्यस कारण चाहिँ अब अलिकति यातायात व्यवसायले आम्दानीको हिसाबले अलिक कम छ कि भनेर कम गाडी हाल्ने अथवा यातायातमा इन्ट्रेस्ट नदेख्ने कुरा भयो। झन् सरकारले चाहिँ सिन्डिकेट खारेर जसले जहाँ पनि चलाउनु पाउँछ भने चाहिँ उनीहरूलाई त ग्रामीण भेगमा चलाउनु पर्छ भन्ने कुरा भएन। त्यस कारण सङ्घीय नीतिले गर्दा यातायात व्यवसायलाई हामीले ट्र्यापमा ल्याउन सकेका छैनौँ।
हो,
स्थानीय सरकार आफैले पनि केही अब साना, फेरि हाम्रो तराई पनि होइन, त्यो टेम्पो जस्तो के अरे अर्को रिक्सा जस्तो चलाउँ भनेर तराई भएको पनि होइन, होइन, सानो सानो भेहिकल चलाउँ कि भन्ने कुरा छ होइन।
ट्राई, हो हो हो।
त्यही पनि बाटो राम्रो भइसकेको अवस्थामा उकालो ओह्रालो तान्न सक्छ भने त त्यस्तो खालको पनि जानुपर्छ कि भन्ने पनि छौँ हामी। अब माइक्रोहरूको कुरा पनि हामीले गरिरहेछौँ। त्यो हिसाबले यातायात अलिकति हाम्रो ग्रामीण भेगबाट चुनौती छ। त्यो पनि विभिन्न खालका चाहिँ सङ्घ संस्थासँग हामीले कुराकानी गरिरहेछौँ। सम्भवतः अहिले नगर यातायात भन्दा हामीले केही न केही नयाँ रूपमा व्यवस्थित गर्ने गरी हामी लाग्छौँ।
अब अर्को कुरो छ सूर्यविनायकको सन्दर्भमा जोडिएर आउने यो विभिन्न ठाउँमा भइरहेका जग्गा विकास
जग्गा विकास प्लानिङ,
प्लानिङ, अझ सरल रूपमा भन्ने हो भने प्लटिङ,
प्लटिङ।
यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
अब यसको पनि अघि भने जस्तै भ्रम मैले भने नि अघि, त्यो भ्रम चाहिँ धेरै, यथार्थता चाहिँ मान्छेमा आम जनसमुदायमा बुझ्न नसकेका कुराहरू छ।
हजुर,
अब प्लटिङ भन्ने कुरा चाहिँ तपाईँको अब आम जनसमुदाय त्यसरी कानुनी कुरा पनि बुझ्दैन, सबै कुराहरू नगरपालिकाले गर्ने भन्ने कुरा पनि छ। अब प्लटिङको हकमा तपाईँको सुर्यविनायक नगरपालिकाले जग्गा विकासलाई सिफारिस गर्ने मात्र अथोरिटी छ उसँग। एउटा सिफारिस चाहिँ हामीले कृषि क्षेत्र होइन भनेर हामीले सिफारिस गरेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले उसलाई स्वीकृति दिने हाम्रो प्रचलन छ।
हो,
यद्यपि सुर्यविनायक नगरपालिका नै एउटा यस्तो नगरपालिका बिना इजाजत डोजर लाउन पाइँदैन भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरेपछि हाम्रो त्यो सिमसार क्षेत्रको एउटा कार्यक्रममा डोजर आतङ्कले गर्दाखेरि चाहिँ यो जनप्रतिनिधिको डोजर आतङ्कले चाहिँ सिमसार क्षेत्र चाहिँ ध्वस्त भयो भनेर हाम्रो डिभिजन वनको एकजना खनाल समथिङ प्रेम खनाल सरले भाषण गर्नुभयो।
प्रेम सर, हजुर
मैले भने सर यो सुर्यविनायक बाहेक भनेर लेख्नुहोस् तपाईँ त भन्नुहोस् त भन्नु भने उहाँले नोट गर्नुपछि मैले भनेपछि सुर्यविनायक नगरपालिकाले बिना इजाजत डोजर लगाउनेलाई त्यो डोजर समाएर नगरपालिका गरेर समाएर 30,000 रुपियाँ जरिवाना गर्छ होइन, धेरै जरिवाना। अहिले त त्यो हाम्रो आय स्रोतको जरिवाना शीर्षकमा कति उठाएको छ भनेपछि डोजरबाटै आएको छ, त्यहाँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ हाम्रो रासो शाखामा गएर हेर्नु भने तपाईँलाई डोजरको जरिवाना शीर्षकमा मात्र हामीले कति पैसा उठाएको छौँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
भनेको मतलब हामी त्यसरी लाग्यौँ। तर अब कस्तो हुन्छ भने
तर प्लानिङ त प्लटिङ त जताततै छ नि।
होइन, प्लटिङ कस्तो भने प्लटिङ चाहिँ नराम्रो चिज होइन। प्लटिङ भनेको जग्गा विकास आयोजना भनेको त्यो व्यवस्थित बस्ती बसाल्ने कुरा हो। नेपाल सरकारले नै सुर्यविनायक नगरपालिकाको 18,000 रोपनीलाई चाहिँ स्मार्ट सिटी निर्माण गर्ने, नयाँ सहर आयोजना लागू गर्ने भनेर विगत 7 वर्षदेखि चाहिँ हाम्रा जग्गा रोका गरिरहेछ सहरी विकास मन्त्रालयलाई। सुर्यविनायक नगरपालिका वडा नम्बर 1 देखि 7 सम्मको 18,000 रोपनीलाई स्मार्ट सिटी निर्माण गर्ने भनेर दुईवटा निर्णय गरेर राजपत्रमा निकालेर एउटा 8 आनाभन्दा कमको कित्ता काट्नु हुने, अर्को नयाँ घर बनाउन नपाउने भनेर रोका गरेको छ। त्यो भनेको सरकार आफैले प्लानिङ गर्ने हो भने हो होइन, सरकार आफैले प्लानिङ गर्ने भन्ने कुरा हो भने अहिले यतापट्टि अर्को त्योले डिपिआर गरिरहेको अवस्था छ, मतलब त्यही नयाँ सहर आयोजना बनाउनलाई डिपिआर गरेको अवस्था छ।
हो हो,
यद्यपि त्यो नै सरकारलाई सपोर्ट हुने गरी, सरकार आफैले लगानी गरेर गर्ने कुरालाई सरकारलाई सपोर्ट हुने गरी निजी क्षेत्रले गरेका कुराहरूलाई हामीले सपोर्ट गर्दा फरक परेन। तर त्यसमा अब त्यो पनि भ्रम कि सरकारी जग्गा खाइयो, पलासीको ठुलो एउटा प्लानिङ भएको छ, त्यसलाई चाहिँ सरकारी जग्गा खायो, यो गर्यो, खोला सार्यो, यो सार्यो भनेर धेरै खालका जनमत भयो।
एकदम,
त्यही प्लानिङको बारेमा धेरै हल्ला फल्ला फैलाएर त्यहाँ पनि हाम्रो पार्टीको वडा चाहिँ हार्नु भयो। तपाईँलाई स्मरण नै होला, 9 नम्बर नङखेलमा पर्छ।
हजुर, एकदम एकदम हो।
त्यो प्लानिङको बारेमा तपाईँलाई मैले के भन्छु भन्दाखेरि त्यहाँ एउटा सरकारी जग्गा छ। सरकारी जग्गा कस्तो छ भने नागबेली आकारको सरकारी जग्गा छ, नक्सामा 62 रोपनी छ।
लगभग 62 रोपनी भन्ने कुराकानी आएको छ।
अनि जग्गा विकासले के भन्छ भनेदेखि जग्गा सरकारी जग्गा एउटा पनि घट्नु भएन र उसको निजी जग्गामा जति उसले प्लानिङ गर्छ त्यसको 5% पनि उसले खुल्ला क्षेत्र भनेर छोड्नुपर्छ होइन।
हो,
त्यसपछि सरकारी जग्गा उसले एकीकृत गर्छ। जुन नागबेली आकारको 10 फिट 15 फिट 20 फिट चौडाइ भएको जग्गा लामो नागबेली आकारको छ भने उसलाई यो चारकोला चट्ट यो टेबल आकारको रुमाल जस्तो आकारले चट्ट मिलाएर एउटा ठाउँमा दिन्छ भनेपछि त त्यसलाई चाहिँ जग्गा विकास गर्न नियमले मिल्ने।
हजुर
काठमाडौँ उपत्यका प्राधिकरणले ल्यान्ड पुलिङ भनेको छरिएर रहेका ल्यान्डहरूलाई चाहिँ एकै ठाउँमा पुलिङ गर्ने, जम्मा गर्ने, त्यसलाई चाहिँ नक्सामा भएका सबै पुरानो किताब मेट्ने र व्यवस्थित प्लानिङ गर्ने, सरकारी जग्गा राख्ने, खेल मैदान राख्ने, त्यहाँ खुल्ला क्षेत्र राख्ने, भोलि चाहिँ आवश्यक परे पूर्वाधारहरू निर्माण गर्ने र व्यवस्थित खालका चाहिँ घडेरीहरू विकास गर्ने भन्ने कुरा हो। त्यसको त्यो एकदमै राम्रो प्लानिङ हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने।
यो
तर कार्यान्वयन गर्ने चरणमा चाहिँ के छ भने स्वीकृति लिने एकातिर, त्यहाँ डोजर चल्ने अर्कोतिर, होइन, त्यो तारतम्य मिलाउन सकेन। मैले के भने भनेदेखि त्यहीँ पनि गएर भने सार्वजनिक सुनाइ भयो, म आफै पनि गएँ।
हजुर
मैले त्यो जसले गरेको छ त्यो कम्पनी, उहाँहरूलाई के भने तपाईँको प्लान के हो, त्यो प्लान ठुलो रूपमा ब्यानर बनाएर तपाईँ पहिला राख्नुहोस्, आम पब्लिकले देख्ने गरी ब्यानर बनाउनुहोस् पहिला, जवाबदेहिता चाहियो नि।
हो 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 एकदम एकदम
मेरो यो यस्तो पुरानो पनि राख्नुहोस्, पुरानो फोटो खिच्दा त्यो बाँसका जाम ढिस्को भिर थियो नि तपाईँको, यस्तो जग्गा थियो यहाँनिर, तस्बिर आफै बोल्छ नि त, यस्तो खालको हामी बनाउँदैछौँ है, ल हेर्नुहोस् भनेर ब्यानर बनाएर तपाईँ चट्ट राख्नुहोस्।
हो
तपाईँको ब्यानर हेरेपछि ओहो यो त यस्तो पो राम्रो गर्दो रहेछ भने कम्तीमा तपाईँको त्यो प्लान देखेर पनि मान्छे सन्तुष्ट हुन्छ नि त। अनि त्यहीँ देखाउनुहोस् कि खुल्ला क्षेत्र तपाईँको हाम्रो यो ठाउँमा चाहिँ 68 रोपनी जमिन यो, हाम्रो कुल क्षेत्रफलले छोड्नुपर्ने 5% जमिन छोड्ने ठाउँ यो भनेर तपाईँले ती पिक्चरमा देखाइदिनुहोस् न। त्यसपछि त तपाईँको गुनासै आउँदैन त, ए यो त राम्रो रहेछ भनेर बुझ्छ भन्ने कुराहरू गरेँ। उहाँहरूले पछि सानो खालको ब्यानरहरू पनि राख्नुभयो। अब त्यो चाहिँ सरकारी जग्गा खान्छ, यो गर्छ यो गर्छ भन्ने खालको चाहिँ धेरै खालको भ्रम चिर्नुभयो, के भ्रम छरे हाम्रा आम विपक्षी पार्टीका साथीहरूले र जनसमुदायले अलिअलि त्यो कुराहरू पत्याएको जस्तो नि भयो। हामीले त्यो कुरालाई क्लियर पार्न त्यो ठाउँमा हामीले सकेका रहेछौँ। त्यो आयोजना राम्रै हो। अहिलेका जनप्रतिनिधिहरू भन्नुहुन्छ त्यो त राम्रो सम्पन्न गर्नुपर्ने आयोजना, यस्तो छरेर रहेको जग्गा एक ठाउँमा आउँदो रहेछ, अहिले त जग्गा एकदमै छैन, हामीलाई चाहिँ सरकारी संरचना त्यहाँ वडा कार्यालय बनाउने जग्गा छैन त्यहाँ, त्यस्तो ठाउँमा यत्रो 62 रोपनी जमिन चाहिँ एक ठाउँमा आउने भन्दा धेरै राम्रो परियोजना हो भन्ने कुरा अहिलेको साथीले बुझ्न थालिसक्नु भएको छ। त्यो भएर यथार्थ कुरा चाहिँ र पारदर्शिता चाहियो, सर्वप्रथम पारदर्शिता चाहियो। हामी जे काम गर्छौँ त्यो कुरा पारदर्शी रूपमा गर्दा केही पनि फरक पर्दैन कि हामीले लुकाउनु पर्ने कुरा केही नै छैन नि।
हो
कुनै प्राइभेट कम्पनीले प्रस्ताव लिएर आयो, यो प्रस्ताव हामीले स्वीकृत गर्छौँ, सिफारिस गर्ने, त्यो प्रस्तावको खुल्ला रूपमा राख, आम जनसमूहलाई बुझाइदियो होइन। एक दुईजनालाई विरोध गर्ला नि, यस्तो उस्तो उहाँलाई बुझाउँला के छ र नि, अनि त्यो समस्या के छ भने भनेपछि अहिले चाहिँ हाम्रो काम गर्ने शैलीमा हामीले अलिकति परिवर्तन ल्याउनुपर्छ।
हो हो हो
हेर्नुहोस्, हरेक कुरा हामीले पारदर्शी हुनुपर्छ होइन।
हजुर
हामी जनप्रतिनिधि चाहिँ धेरै खालका मान्छेले शङ्काको दृष्टिकोणले हेर्ने कि आम जनसमुदायहरूले यद्यपि हिजो हामीलाई भोटै दिने मान्छेहरूले पनि न के हो के हो खै थाहा छैन, बुझेको छैन, के हो के हो भन्ने ठाउँमा रहन सक्छ। त्यसलाई हामी क्लियर पारिदिनु पऱ्यो नि, लुकाउनु पर्ने कुरा त केही छैन।
हो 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 हो। अब त्यो क्लियर पार्नुपर्ने कुराहरू को पहिलो दायित्व तपाईँले निर्वाह गर्ने ठाउँमा पुग्नु भएको छ।
मेरो दायित्व हुन्छ एकदमै।
पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने सबैको अपेक्षा पनि छ, हाम्रो पनि अपेक्षा छ, त्यो अनुसार अगाडि बढ्नुहोला भन्ने शुभकामना दिएँ। अब हामी कार्यक्रमको लगभग अन्त अन्ततिर नै आइसकेका छौँ। अन्तमा अहिले नीति तथा कार्यक्रम बन्दै पनि छ, बजेट पनि आउँदैछ, कति को बजेट आउँदैछ? बजेट सिलिङ निर्धारण गरिसक्नु भयो होला?
धन्यवाद हरिजी। हामीले यो वर्ष अनुमान लगाएका छौँ। हामीले अब बजेट त हाम्रो आन्तरिक स्रोत त अनुमानै लाउने हो होइन।
हो हो
करिब हामी 1 अर्ब 78 करोडको बजेट पेस गर्छौँ भन्ने छ।
हजुर
अलिकति महत्त्वाकांक्षी पनि लाग्न सक्ला हामीले अरू नगरपालिकाको हेर्दाखेरि त, किन तपाईँ त निकै धेरै हुँदो रहेछ, आन्तरिक स्रोत कम छ भनेको छ, अरू नगरपालिकाभन्दा कम बढी नै छ भन्ने कुराहरू राख्नु भएको छ।
हजुर हजुर तर हो
त्यो हुन पनि सक्छ। 1 अर्ब 78 करोडको बजेट हामीले चाहिँ योचोटि हामीले प्रस्ताव गर्दैछौँ होइन।
हजुर
यो हामी पास गरेर जान्छौँ। यद्यपि अहिले यो सरकारको जुन यो जग्गा वर्गीकरण गर्नुपर्ने जुन खालको नीति आएको छ, त्यसले चाहिँ अब हामी त्यो दायित्व हाम्रै ठाउँमा छ, त्यो हामीले नै गर्नुपर्छ।
हो हो
त्यो कारणले गर्दाखेरि आन्तरिक आयमा धेरै असर पर्न सक्छ। किन भन्दाखेरि त्यो कामले केही समय लाग्छ। आम पब्लिक त्यो चाहिँ जनताको प्रपर्टी, निजी सम्पत्तिलाई चाहिँ हामीले वर्गीकरण गरिदिने भन्ने कुरा छ। त्यो वर्गीकरण गरिरहँदाखेरि चाहिँ फेरि अब कृषि, औद्योगिक लगायत हामीले चाहिँ 10वटा सेक्टरमा हामीले चाहिँ बाँडफाँड गर्नुपर्छ, त्यो वर्गीकरण गर्नुपर्छ। त्यो वर्गीकरण गर्दाखेरि ती एरियाका आम पब्लिक पारदर्शी रूपमा सन्तुष्ट हुनुपर्छ। हाम्रो क्षेत्र यो ठाउँमा राख्दा ठिक छ भनेर उहाँले भनेपछि हामी त जनप्रतिनिधि हो नि त, हाम्रो छुट्टै योजना चाहिँ यो क्षेत्र कृषि, यो क्षेत्र आवास, यो क्षेत्र भन्ने हामी पक्षमा छैनौँ।
हो
हामी सार्वजनिक सुनाइ गर्छौँ ठाउँमा, तपाईँको यो छ, नेपाल सरकारले यसरी गर्ने भनेको छ, हेर्नुहोस् यो हो, ल हामी के गर्न सक्छौँ ल भन्नुहोस् भनेर हामी त्यहाँ आम सरकारहरूसँग हामीले लिन्छौँ।
हजुर
लिँदाखेरि चाहिँ त्यो काम गर्न केही समय लाग्न सक्छ, त्यसले गर्दाखेरि यो आन्तरिक आय स्रोत अलिकति घट्न सक्छ। यद्यपि हामीले 1 अर्ब 78 करोडको बजेट हामी पास गर्दैछौँ, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
हुन्छ। म योजना बनाउँदै हुनुहुन्छ, बजेट बनाउँदै हुनुहुन्छ, पक्कै पनि जनमुखी बनाउँछौँ भनेर तपाईँहरू लाग्नु भएको छ। त्यसको लागि पुनः एकपटक शुभकामना। तपाईँको यो समय, यो विचार, तपाईँको यो भिजन सुन्ने र सुनाउने मौका हामीलाई दिनुभयो, हाम्रा दर्शकहरूलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हरिजी, मलाई पनि यो यस्तो नगरसभाको सङ्घारमै हामी एकदम नजिक छौँ। यस्तो समयमा आएर आफ्ना नगरपालिकाको काम कारबाही र विगतको सहित केही कुराहरू आम जनसमुदायमाझ राख्ने अवसर दिनुभयो। यसको लागि यो तपाईँहरूको सिङ्गो परिवारलाई नै हामी चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। र म सूर्यविनायक नगरपालिकाको प्रवक्ता भएको नाताले अघिल्लो कार्यकालमा तपाईँसँग सम्बन्धित व्यक्तिहरूसँग अलिकति हामी टाढा भएको हो कि भन्ने महसुस भयो, किन हाम्रो आम कुराहरू भ्रमै रहेछन् भन्ने कुरा भयो। तपाईँहरू मार्फत चाहिँ धेरै कुरा क्लियर पार्नुपर्ने छ। म एकदम पारदर्शी मान्छे, हरेक कुरा पारदर्शी हुनुपर्छ भनेको छ। तपाईँहरूलाई सुर्यविनायक नगरपालिकाले अलिक बढी दुःख दिन्छ। सुर्यविनायक नगरपालिका धेरै कुराहरू तपाईँले आम पब्लिकलाई लानुपर्छ, त्यो कुरामा तपाईँहरू साथ सहयोग रहन्छ भन्ने कुरा अपेक्षा राख्दै सिङ्गो परिवारलाई म हार्दिक आभार साथ धन्यवाद प्रकट गर्छु। नमस्कार।
धेरै धेरै धन्यवाद उहाँलाई। आज हामीले सुर्यविनायक नगरपालिकाका गतिविधि र आगामी केही योजनाहरूका बारेमा कुराकानी गऱ्यौँ। आदरणीय सुर्यविनायक नगरपालिका वडा अध्यक्ष रविन्द्र सापकोटा र नगर प्रवक्तासँग यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको यो प्रस्तुतिबाट म हरिसुन्दर छुकां पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला भादगाउँ टेलिभिजन।